पर्सा जिल्लाको सदरमुकाम समेत रहेको वीरगञ्ज महानगर संघीय राजधानी काठमाडौँदेखि 135 किलोमिटर दक्षिणमा पर्छ। 1897 सालमा राणा प्रधानमन्त्री वीर शमशेर जबराले स्थापना गरेको हुनाले सहरको नाम पनि उनैको नामबाट राखिएको छ। दक्षिणमा भारतीय सीमासँग जोडिएको वीरगञ्ज मधेस प्रदेशको एकमात्र महानगर हो। मुलुकका ठूला सहरमध्ये वीरगञ्ज पाँचौं स्थानमा छ। 2078 सालको जनगणना अनुसार यहाँको जनसङ्ख्या 2,72,382 छ। वीरगञ्जमा बोलिने मुख्य भाषा भोजपुरी भए पनि नेपाली, मैथिली, हिन्दी, नेवारी र अंग्रेजी भाषाहरू पनि बोलिन्छ। मुलुककै ठूलो व्यापारिक केन्द्रको परिचय बनाएको वीरगञ्जलाई नेपालको आर्थिक राजधानी र नेपालको मुख्य प्रवेशद्वारको रूपमा समेत चिनिन्छ। शङ्कराचार्य द्वार र घण्टाघर वीरगञ्जका ल्यान्डमार्क हुन्। वीरगञ्जलाई सफा र विकसित सहरको रूपमा परिणत गर्न पछिल्लो समय केन्द्र सरकारको सघन सहरी आयोजना र एसियाली विकास ब्याङ्क एडीबीको सहकार्यमा काम भइरहेको छ। सडक र यातायातको अवस्थामा सुधार ल्याउन एडीबीको सहयोगमा यहाँका सडक चिल्ला र फराकिला भएका छन्। आधुनिक बस पार्क बनेको छ। ढलहरू व्यवस्थित बनेका छन् भने ल्यान्डफिल साइट निर्माण भएको छ। सडक बत्तीहरूको व्यवस्थापन राम्रो छ। आर्थिक नगरीको उपमा पाएको यस सहरमा 4000 उद्योग दर्ता भएकोमा 1200 उद्योग मात्रै सञ्चालनमा छन्। यी उद्योगहरूमा विशेष गरी निर्माण सामग्री, खाद्यान्न, औषधि र कपडा लगायत उत्पादन हुन्छ। विभिन्न शीर्षकमा नगरले प्राप्त गर्ने राजस्व नै आम्दानीको मुख्य स्रोत हो। त्यससँगै केन्द्र र प्रदेश सरकारबाट प्राप्त हुने अनुदानले बजेटको ठूलो हिस्सा उगर्छ। शिक्षा, स्वास्थ्य, बिजुली, खानेपानी जस्ता अत्यावश्यकीय सेवाहरूको उपलब्धताको अवस्था वीरगञ्जमा राम्रो छ। तर सरकारी शिक्षा र स्वास्थ्यमा आम नागरिकको सहज पहुँच स्थापित गर्न वीरगञ्ज महानगरको प्रयास सन्तोषजनक देखिँदैन। सरकारी स्तरमा नारायणी अस्पताल यहाँको ठूलो अस्पताल हो भने नेसनल मेडिकल कलेज लगायत अरू दर्जनौं स्वास्थ्य संस्था छन्। स्नातकोत्तर तहसम्म पढाइ हुने ठाकुरराम बहुमुखी क्याम्पस छ भने निजी स्तरबाट थुप्रै शैक्षिक संस्था सञ्चालनमा छन्।
नमस्कार, म विजय पौडेल। कान्तिपुर टेलिभिजनको कार्यक्रम महानगर महाबहसमा यहाँहरूलाई स्वागत छ। आज हामी महानगर महाबहसको पहिलो अङ्क लिएर देशको औद्योगिक नगरी र देशको सबैभन्दा बढी राजस्व उठाउने भन्सार नाका सहितको महानगरपालिका वीरगञ्जमा आइपुगेका छौँ। वीरगञ्ज महानगरपालिकाको वैभवलाई जोड्ने हो भने यो 2007 सालको राजनीतिक क्रान्तिसँग जोडिएको छ। यसैगरी यो शिक्षाको ऐतिहासिक चिनारी बनाएको ठाउँ पनि हो। यसैगरी यो स्वास्थ्यको ऐतिहासिक चिनारी बनाएको ठाउँ पनि हो। अहिले स्थानीय सरकार सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत वीरगञ्ज महानगरपालिका सञ्चालित भएपछि वीरगञ्जको वैभव कस्तो छ, यहाँका जनताले आफ्नो मतद्वारा चुनेका स्थानीय सरकार र स्थानीय सरकारका महानगरपालिकाका मेयर, उपमेयर, वडाध्यक्षज्यूहरू लगायतका पदाधिकारीहरूले कस्तो बाचा निर्वाचनमा गर्नुभएको थियो र अहिले उहाँहरूले कसरी काम गरिरहनु भएको छ। यसैगरी यो स्थानीय सरकार अन्तर्गत सङ्घ प्रदेश सरकारसँगको समन्वयमा कसरी काम भइरहेको छ, जनचाहना के छ, नगरपालिकाले कसरी काम गरिरहेको छ, यस विषयमा संवाद गर्नका लागि आज हामी वीरगञ्ज महानगरपालिकामा आइपुगेका छौँ। वीरगञ्ज महानगरपालिकाको कार्यपालिका अन्तर्गतका वीरगञ्ज महानगरपालिकाका मेयर, उपमेयर, वडाध्यक्षज्यूहरू, यसैगरी यहाँका बुद्धिजीवीज्यूहरू, यसैगरी यस वीरगञ्ज नगरीका नगर उद्योग वाणिज्य सङ्घ अथवा उद्योग वाणिज्य सङ्घका पदाधिकारीज्यूहरू, यसैगरी यहाँका समाजसेवीज्यूहरू, चिकित्सक, डाक्टर, शिक्षकज्यूहरू, यसैगरी विद्यार्थी लगायत नागरिक समाजका विभिन्न तबकाका सम्पूर्ण नागरिकहरू समक्ष हामी आज वीरगञ्जका मेयरसँग संवाद गर्न गइरहेका छौँ। हामी माझ सम्पूर्ण व्यक्तित्वहरू उपस्थित भइसक्नु भएको छ। सर्वप्रथम म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र विशेष स्वागत वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंहज्यूलाई स्वागत छ मेयरज्यू।
धन्यवाद।
हामी कुराको सुरुवात गर्छौँ। वीरगञ्ज महानगरपालिकामा पछिल्लो निर्वाचन भएपछि लगभग आधा कार्यकाल पुरा भइसकेको छ। मेयरज्यू, आधा कार्यकाल पुरा भइसकेको सन्दर्भमा यहाँले आफैले जनतासँग गरेको बाचा र आफूले गरिरहेको कामलाई मूल्याङ्कन गर्नुभयो भने कसरी गर्नुहुन्छ?
हामीहरूले जुन चाहिँ नि चुनावको बेलामा जनतासँग जुन बाचा गरेका थियौँ त्यसमा हामीहरूले चाहिँ नि सुरुवात धेरै कुरामा गरिसकेका छौँ र केही कुराहरूमा अहिले चाहिँ नि खास गरी भन्ने हो भने चाहिँ नि देशको आर्थिक नाका भनेर भनिन्छ, त्यो आर्थिक राजधानी भनिन्छ, त्यो आर्थिक राजधानी चाहिँ नि हामीहरू वीरगञ्जवासीले महसुस गर्न नसकेको र त्यसको फाइदा पनि हामीले नपाएकोले चाहिँ नि ती बाचा गरेका त्यस्ता कुराहरू चाहिँ नि हामीले अहिले पुरा गर्न सकेका छैनौँ, हैन। र जहाँसम्म मेरो कामको मूल्याङ्कन मैले आफ्नो मुखले भन्नुभन्दा पनि वीरगञ्जवासीलेसँग यहाँ उपस्थिति पनि हुनुहुन्छ, अरू बाहिर पनि हुनुहुन्छ, उहाँहरूसँग चाहिँ नि यो प्रश्न गरे अलि उचित होला जस्तो लाग्छ। तर मैले जुन जुन बाचा गरेको छु त्यसमा सुरुवात गरिसकेको छु र केहीलाई चाहिँ नि पूर्ण विरामसम्म पुगाउने उसमा पनि छु।
अब स्थानीय सरकारलाई घर दैलोको, घर आँगनको, घर अगाडिको सरकार भनेर चिनिन्छ। हाम्रो संविधान र पछिल्लो सङ्घीय लोकतान्त्रिक व्यवस्थाले त्यही नै कुरा उल्लेख गरेको छ। अहिले भर्खरै यहाँले पनि के भन्नुभयो भने मेरो कामको मूल्याङ्कन स्थानीय जनताले गरिदिए झन् राम्रो हुन्थ्यो। तर जनताको पहिलो गुनासो नै के छ भने तपाईँलाई भेट्टाउनै सकिँदैन, भेट्टाउनै मुस्किल छ हाम्रो मेयरलाई, न फोनमा भेटिन्छ न फिजिकल भेटिन्छ भन्ने गुनासो धेरै सुनिन्छ।
अनि त्यो त एउटा कुरो त के छ भने यो गुनासो सही हो जुन उहाँहरूले भनिरहनु भएको छ हो। पहिले जुन हिसाबले चाहिँ नि निर्वाचनभन्दा अगाडि जुन आफ्नो अलग्गै हैन फ्री थियो ऊ थियो, तर एउटा जिम्मेवारी पाइसकेपछि चाहिँ नि त्यसमा चाहिँ नि अलिकति कार्यव्यस्तताले गर्दाखेरि पनि चाहिँ त्यसमा चाहिँ नि अलिकति त्यो दुखेसो जनताहरूको छ, त्यसलाई म स्वीकार गर्छु। तर एउटा कुरो के छ भने जुन चाहिँ नि जनतासँग भेट गर्ने कुरो चाहिँ जनताहरूसँग भेट्नुभन्दा म आफै उहाँहरूकै घर दैलोमा पुगिरहेको छु। जुन पनि क्षेत्रको होस्, चाहे शिक्षा क्षेत्रको होस्, चाहे स्वास्थ्य क्षेत्रको, चाहे तपाईँको आम नागरिक होस्, म उहाँहरूसँगै पुगिरहेको छु। त्यस्ता केही व्यक्तिहरू होला, त्यो गुनासोलाई म चाहिँ नि स्वीकार गर्छु।
शिक्षाको कुरा गर्दाखेरि महानगरमा अहिले स्थानीय तहमा शिक्षाको जिम्मेवारी आइसकेपछि महानगरपालिकाभित्रका विद्यालयहरूको शैक्षिक गुणस्तरदेखि लिएर शैक्षिक जनशक्ति र विद्यार्थीको भर्ना लगायत सम्पूर्ण जिम्मेवारीहरू महानगरपालिका अन्तर्गत आएको छ। यहाँले भन्नुपर्दा पछिल्लो रिजल्टलाई हेर्ने हो भनेदेखि हामीले साह्रै चित्त बुझाइहाल्ने खालको रिजल्ट पाइरहेका छैनौँ। वीरगञ्ज महानगरपालिकाभित्रको एसईको रिजल्टलाई त्यो तथ्यमा अहिले म प्रवेश गर्छु। यहाँबाटै जान्न चाहे अहिलेको अवस्थामा महानगरभित्र विद्यार्थीको भर्ना दर र विषयगत शिक्षकको उपलब्धता, स्रोत साधनको उपलब्धता, भौतिक स्रोत साधन विद्यालय संरचनाको व्यवस्थित उपलब्धता कस्तो छ?
स्थानीय निकायलाई अधिकार त दियो, डन्डा त दियो, तर चलाउने जुन चाहिँ नि कानुन छ त्यो कानुन नै अहिलेसम्म शिक्षा ऐन चाहिँ त्यो अहिलेसम्म पारित भएको छैन। त्यो अवस्थामा हामीले काम गरिरहनु परेको छ। र जहाँसम्म तपाईँले भन्नुभयो, अहिले प्रवेश पनि गर्छु भन्नुभयो, एसईसीको नतिजाको विषयमा भन्न चाहन्छु। हाम्रो महानगरपालिकाको सामुदायिक विद्यालय 38, तपाईँको निजी विद्यालय चाहिँ नि 90मा छ, हैन, वीरगञ्ज महानगरपालिकाको।
90मा छ हो वीरगञ्ज महानगरपालिकाभित्रको।
र यसमा हामीहरूले कार्य अगाडि बढाइसकेको छ। 2.5 वर्षको अन्तरालमा हामीहरूले वीरगञ्ज महानगरपालिका क्षेत्रभित्र 91वटा सामुदायिक विद्यालय पर्छ र ती सामुदायिक विद्यालयमा केही सामुदायिक विद्यालयहरूलाई हामीहरूले यस्तो अवस्थामा पुगाएका छौँ जसको चाहिँ नि हामीहरूले चाहिँ नि जुन शैक्षिक हामीहरूले प्रदान गर्नुपर्ने निजी विद्यालयभन्दा राम्रो हामीहरूले उ गरिरहेका छौँ। त्यो यो सुरुवात मात्र हो एकदम,
यहाँ पुग्नु भएको छ त्यो 91वटा विद्यालयमा कस्तो छ त्यहाँको भौतिक अवस्था अथवा शैक्षिक अवस्था?
हैन। भौतिक अवस्थामा त म एउटा कुरा
र विशेष गरेर अझ मैले जोड दिनुपर्ने चाहिँ कहाँ हो भने विषयगत शिक्षकको उपलब्धताको अवस्था।
विषयगत शिक्षकको उपलब्धतामा पनि दरबन्दी हामीले अस्ति भर्खर मिलान गऱ्यौँ, कमी छ, हैन, विषयगत शिक्षकहरूको कमी छ। हामीहरूले माग पनि गरिरहेका छौँ। 2078 सालमै तपाईँको चाहिँ नि यहाँबाट शिक्षा मन्त्रालयबाट चाहिँ नि सबै आएर यति दरबन्दी कम छ, हैन, 198वटा दरबन्दी यहाँ कम छ भनेर सबै रिपोर्ट गर्दा त्यहाँ पेस गर्दाखेरि पनि अर्थ मन्त्रालयले स्वीकृत गरेन। त्यो अवस्था रहेको छ। र जहाँसम्म भन्नुभयो भौतिक पूर्वाधारको, भौतिक पूर्वाधारमा हामीहरूले चाहिँ नि बिल्डिङहरू लगभग चाहिँ नि 91वटा विद्यालयमा कम्प्लिट गरिसकेको छ। तर त्यसलाई चाहिने जस्तो बेन्च, डेस्क यी सबैको चाहिँ नि हामीहरूलाई कमी भइरहेको छ। र यसको लागि हामीहरूले विभिन्न सङ्घ संस्था लगायत प्रदेश सरकार, सङ्घीय सरकारसँग पनि हारगुहार गरिरहेका छौँ। र जहाँसम्म जे कुरामा पनि गरौँ, चाहे शिक्षामा काम गरौँ, चाहे स्वास्थ्यमा गरौँ, चाहे विकास निर्माणमा काम गरौँ, गर्ने हो आर्थिकले नै। र त्यो
ओके, अब मैले स्वास्थ्यमा पनि आउँछु। पहिला अलिकति यो शिक्षाकै अघि यहाँले नै डेटा दिइसक्नुभयो, एकदम सामुदायिक विद्यालयको 36-38% र यतापट्टि निजी विद्यालयको चाहिँ 90%को, यो ग्याप कसरी कम हुन्छ? र अथवा अहिले तपाईँले म हरेक विद्यालयमा पुगेँ, हामीले केही कुराहरू हामीसँग कानुनको अभाव होला, स्रोतको अभावको कुरा भर्खरै गर्दै हुन्थ्यो, तर सबै कुरामा मुख्य कुरा जति गरे पनि मुख्य चाहिने चाहिँ विषयगत शिक्षक र विद्यार्थीको शिक्षण सिकाइको कुरा। अब यसमा हेर्दा अब अघि नै भन्नुभयो टोटलमा 56% विद्यार्थी पास भएका छन् वीरगञ्ज महानगरपालिकामा, अनि त्यस पछाडि गएर 36-38% चाहिँ सामुदायिकमा, त्यसपछि 90% भनेपछि यो ग्यापलाई कम गर्नलाई हामी के गर्दैछौँ?
सबभन्दा पहिले त शिक्षक दर, शिक्षकको जुन अपुगो शिक्षक छ त्यसलाई चाहिँ पुरा गर्ने उसमा हामीहरू लागिसकेका छौँ। र सबभन्दा ठुलो कुरो के छ भने चुनौतीको विषय चाहिँ नि शिक्षकमा मैले त बारम्बार शिक्षक साथीहरू लगायत वीरगञ्जवासीलाई पनि आग्रह गरेको छु, कम्तीमा शिक्षकले जुन ग्याप भन्नुभयो नि, म आफै यसमा तपाईँहरूलाई नि मैले त हिजो जनसमक्ष पनि प्रत्युत्तर गरेँ। मेरा सामुदायिक विद्यालयका शिक्षकहरू 25 देखि 48 हजारसम्मका तलब खान्छन् र त्यहाँ मैले फ्री सेवा दिइरहेको छु। र त्यही निजी विद्यालयमा तपाईँको 4000 देखि 5000 फी तिर्नुपर्छ 10 कक्षाहरूको, र त्यहाँ चाहिँ नि एउटा शिक्षकको तलब 15 देखि 25 हजारसम्म होला, हैन। मेरो प्रश्न यहाँ छ शिक्षक साथीहरूसँग, कि त विद्यार्थीले नि पढेन, कि त तपाईँहरूले नि पढाउनु भएन,
त्यो त यहाँनिर हाम्रो पनि प्रश्न के तपाईँले गरे जस्तै हाम्रो पनि सरकारले त्यत्रो लगानी गर्यो, सेवा सुविधा होइन भनेको तलब दिएको छ, अहिले भर्खरै भन्नुभयो नि सरकार के अरे
हैन? सरकारले के लगानी गरेछ, हैन? तलब दिएर मात्र पुग्दैन नि, तपाईँले शिक्षक उपलब्ध गराइदिनु भयो,
ओके,
तर मेरा विद्यार्थीहरूलाई बस्नलाई त त्यो भौतिक पूर्वाधार पनि सरकारले बनाइदिनु पर्यो नि त। आज शिक्षकमा कस्ता शिक्षकहरू छन्, हैन?
त्यो सरकार तपाईँ होइन भने
सुन्नुहोस् न, संविधानमा एउटा कुरोको व्यवस्था छ, हैन? संविधानको कुरो किन लागू गर्न दिइरहेको छैनन् त?
यो नृसिंह माविमा अभिभावकहरूको, विद्यार्थीको, शिक्षकको गुनासो के छ भने हाम्रा सामान्य मर्मत सम्भारका काम पनि भएनन् भन्ने खालको गुनासो आउने होइन। यसै गरी त्रिजुद्ध माविमा 4400 विद्यार्थी भर्ना छ, तर उनीहरूको लागि विषयगत शिक्षक छैन भनेपछि हामी एकातिरबाट काम गर्दा अर्कोतिरबाट नहुने हो कि होइन? जति हाम्रो विद्यार्थीहरू छन् र जति शिक्षकहरू छन्, क्वालिटी एजुकेसन र एजुकेसनको पर्सेन्टेज बढाउने कुरामा चाहिँ काम हुनु पर्यो। अब एउटा कुरा यहाँले भने के सही हुन्छ भने माथिबाट दिनुपर्ने अधिकारहरू नदिएको कुरा, कानुन नबनाइदिएको कुरा, कतिपय कुराहरू जुन यहाँले मात्रै होइन देशभरिको स्थानीय पालिकाले बेहोर्नु परिरहेको छ, तर हामीसँग भएको स्रोत साधनले हामीले अप्टिमम के गर्यौँ, रिजल्ट के ल्यायौँ?
हैन, हामीहरूले दिएको सुन्नुहोस् न, स्रोत साधनमा म निर्वाचित भएर आइसकेदेखि मैले सुरुमा पनि त्यस्ता केही विद्यालयहरू हामीहरूले स्थापना गरी 11वटा जति विद्यालयहरू छन्। सामुदायिक विद्यालयको विद्यार्थी सङ्ख्या 30,000 थियो, आज 40,000 पार भएका छन्। हामीहरूले वीरगञ्ज महानगरपालिका परिवारले राम्रो शिक्षामा सुरुवात गरेकै हुनाले नै वीरगञ्जवासीको चाहिँ नि विश्वास बढेकोले त्यो सङ्ख्या बढेको। हामीले 4वटा स्कुललाई चाहिँ नि अङ्ग्रेजी माध्यममा गरेका छौँ। तपाईँले भर्खर नर्सिङको पनि कुरा गर्नुभयो, त्यहाँ नर्सिङमा पहिले त्यस्ता स्कुलहरू थिए जुन चाहिँ नि अङ्ग्रेजी माध्यम भनेर पढाइन्थ्यो। वीरगञ्जमा 6वटा स्कुलहरू त्यस्तो पहिला सामुदायिक विद्यालयलाई अङ्ग्रेजी माध्यममा पढाइन्थ्यो। तर कसरी पढाइन्थ्यो? बिहानको सेसनमा जसले फी तिर्यो त्यसले अङ्ग्रेजी माध्यममा पढ्ने, अनि 11 बजेदेखि चाहिँ नि जसले चाहिँ नि फी नतिर्ने त्यसलाई चाहिँ नि नेपाली माध्यममा भनेर पढाउने गरिन्थ्यो। तर हामीहरूले आएर त्यसलाई चाहिँ नि सम्पूर्ण बन्द गऱ्यौँ। हामीहरूले 4वटा स्कुललाई मात्र अङ्ग्रेजी माध्यममा गऱ्यौँ र अङ्ग्रेजी माध्यममा जोसँग पैसा छैन त्यसको पनि पढ्नुपर्ने अधिकार हो भन्ने हाम्रो मान्यता रहेको छ। त्यही अनुरूप हामीहरूले काम गऱ्यौँ।
दुई किसिमको शिक्षा एउटै विद्यालयबाट दुई ल्याङ्ग्वेजको भन्नेको जुन विभेदको कुरा आयो, त्यसमा यहाँले सकारात्मक पहल गर्नुभयो। हामीसँग सब यहाँनिर चाहिँ यही सहरभित्रकै मैले अघि नाम लिएको दुईटा माध्यमिक विद्यालय त्रिजुद्ध मावि र नृसिंह माविका विद्यार्थी शिक्षकहरू पनि हुनुहुन्छ। हामीले गरिरहेको वार्तालापबाट उहाँहरू के महसुस गर्नुभइरहेको छ अथवा महानगरपालिकाले गरेको कामलाई उहाँहरू कसरी महसुस गर्नुहुन्छ, उहाँहरूका पनि कुरा सुनौ।
रूपा भट्टल। म यो श्री नरसिंह माविधि विद्यालयबाट छु यहाँ उपस्थित। हाम्रो स्कुलमा धेरै चिजको कमी छ, जस्तै हाम्रो टेबलहरू बेन्चहरू अलिक खराब छ भनेर, ढोकाहरू झालहरू पनि खराब छ र गर्ल्सहरूको सेनिटरी प्याड पनि पाउँदैन छिटोभन्दा छिटो। र अर्को स्कुलमा हेर्छु हाम्रो मतलब सरकारी स्कुल भनेर त्यहाँ महिना महिनामा मतलब तिनवटा सेनिटरी पाउँछ, हामी मात्रै मागेपछि मात्रै पाउँछ, नत्र भने स्कुलले उपलब्धि गराउँदैन भने। अनि according to our schools there is a absence of a teachers also.
Shri Narasimha मावि, नाम आकाश कुशवाहा।
नाम?
हामीहरूको स्कुलमा त्यो 6-7मा पढाउने टिचर र आएर 9-10मा पढाउनुहुन्छ र त्यति हामीहरूको पढाइ समझ आउँदैन भनेर।
ओके, अर्को शिक्षकहरू कोही हुनुहुन्छ यो विद्यालयको?
म हरेन्द्र प्रसाद कुर्मी, म नृसिंह माविको प्र। हाम्रा मेयर साहेबले चारवटा विद्यालयलाई अङ्ग्रेजी माध्यममा सञ्चालन, निःशुल्क सञ्चालन गर्नुभयो। यसको लागि म नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। महानगरपालिकाले राम्रो काम गरेको छ। नेपाल सरकार 2054 सालदेखि एउटा पनि दरबन्दी नथपेको अवस्थामा वीरगञ्ज महानगरपालिकाले प्रावि टिचरलाई पनि पठाएर केही शिक्षकहरूको पदपूर्ति निश्चित रूपले गरेकै छ। हुन त प्राविको टिचरले माविको कक्षा सञ्चालन गर्नमा अप्ठ्यारो महसुस भएको छ। साथै यहाँ हाम्रा नगर प्रमुखज्यू हुनुहुन्छ, उहाँले सञ्चालन गरेको यो निःशुल्क जुन व्यवस्थापन छ एकदम राम्रो छ, सराहनीय छ, प्रशंसनीय छ। तर भौतिक व्यवस्थामा ध्यान दिनु पर्यो। नृसिंह माविमा एडिबीद्वारा एउटा बिल्डिङ बनाइएको छ। झ्यालहरू सबै सिसाको लगाइएको थियो। किन सिसाको लगायो? विद्यालय जस्तो सार्वजनिक संस्थामा सिसाको झ्याल हुनु नपर्ने। लगभग 90वटा झ्यालहरू खत्तम भइसकेको अवस्था छ। प्रत्येक महिना कुनै न कुनै विद्यार्थीहरूको हात कट्ने, टाउको कट्ने अवस्था देखिएको छ। ती झ्यालको व्यवस्थापन भइदिएको भए राम्रो हुन्थ्यो। हाम्रो विद्यालय दुई सेक्टरमा चल्ने गरेको छ। बिहान 5:45 बजे विद्यार्थीहरू आइपुग्छन्। बत्ती गएको कहिलेकाहीँ अवस्था आउँछ। जनरेटर छ, तेल हामी दिन सकिरहेका छैनौँ। भौतिक व्यवस्थापन नगरपालिकाद्वारा भइदिएको भए राम्रो हुने थियो।
ओके, यहाँ हस्, धन्यवाद प्रमुखज्यू।
ल, thank you.
अब कुरा के आयो भन्दाखेरि अलिकति भौतिक संरचनाको कुरा आयो हैन, त्यस पछाडि चाहिँ शिक्षकको कुरा आयो, अघिदेखि हामी कुरा गरिरहेका छौँ कि विषयगत शिक्षकको कुरा आयो हैन। यहाँ यस सँगसँगै जोडेर उहाँहरूको अनि एकजना विद्यार्थीले सेनिटरी प्याडको उपलब्धताको कुरा पनि उठाउनु भएको छ। यो जस्तै शिक्षकहरू चाहिँ भएन भनेर महानगरले नै स्वयंसेवक नियुक्त गरेर शिक्षकहरू पनि खटाएको थियो, अहिले महानगरले हटाइदिएपछि एक वर्षदेखि गाह्रो भयो भन्ने गुनासो पनि आएको छ। यो शिक्षक उपलब्धताको कुरा, भौतिक संसाधनको कुरा तपाईँहरूलाई चाहिँ कहाँनिर यो कठिनाइ परिरहेको छ?
हामीहरू आफै चाहन्छौँ, हाम्रो मान्यता नै रहेको छ, जबसम्म वीरगञ्जवासी शिक्षित र स्वस्थ रहँदैनन् तबसम्म वैभव वीरगञ्जको परिकल्पना गर्न बेकार छ। र यसमा चाहिँ नि तपाईँ आफै यो मूल मन्त्रलाई लिएर हामीहरू अगाडि बढिरहेको बेलामा हाम्रो पक्कै पनि सम्पूर्ण ध्यान शिक्षामै छ, हैन। अब सेनिटरी प्याडको पनि कुरा गर्ने भए सेनिटरी प्याड किन उपलब्ध भएन त, अब त्यो त हेडमास्टर साहबले पनि जवाब दिनुपर्ने हो। त्यसमा हामीले कुनै कमी हुन दिएका छैनौँ। त्यो सेनिटरी प्याड समयमै उ गर्नुपर्ने छ। तर एउटा सेनिटरी प्याडमा पनि मेरो व्यक्तिगत रूपमा मलाई चित्त नबुझ्दो कुरो के छ भने जुन सेनिटरी प्याडको जुन क्वालिटी हुनुपर्ने त्यो क्वालिटी हामीले दिन सकेका छैनौँ। नेपाल सरकारको कानुन यस्तो छ, हैन, यहीँको उसमा उत्पादित उसलाई उ गर्नुपर्ने, ई बिडिङ गर्नुपर्ने। ई बिडिङ गर्दाखेरि पनि सुरुमा जुन चाहिँ नि स्याम्पल देखाउँछन् कम्पनीवालाहरूले, अब यो एकैचोटि आउँछ एक गाडी ठुलो, अब त्यसमा 10-12वटा बोरा खोलेर कसरी अब के हुन्छ त्यसमा त हामीहरू लागिरहेका छौँ। म चाहन्छु राम्रो क्वालिटीको सामान दिउँ, हैन, राम्रो क्वालिटीको सामान दिउँ, तर कानुनले के भन्छ भने उ गर्नुहोस् तपाईँको चाहिँ।
अब अघि यहाँले उठाइसक्नु भएको छ अलिकति स्वास्थ्यको कुरा होइन, म त्यहाँ छिर्नु अगाडि चाहिँ तर समग्रतामा महालेखा परीक्षकको प्रतिवेदनलाई हेऱ्यो भनेदेखि चाहिँ उसले चाहिँ फेरि धेरै कुरामा बेरुजु रहेको लगायत कुरा, काम नभएको कुरा उसले धेरै औँल्याएको छ होइन। शिक्षाकै क्षेत्रमा धेरै व्यथिति औँल्याएको छ, जस्तै यो शैक्षिक व्यवस्थापन सूचना प्रणाली कार्यान्वयनको विषयमा होस् होइन, अनुगमन र अनुगमन प्रतिवेदन सार्वजनिक गर्ने विषयमा होस्, यसै गरी चाहिँ शिक्षा सेवा आयोगबाट नियुक्त र बढकलाई सिफारिस भएका शिक्षकलाई नियुक्त गर्ने, सामुदायिक तथा सरकारी विद्यालयमा कार्यरत शिक्षकको नोकरी अन्य विवरण अभिलेख अद्यावधिक राख्नुपर्ने विषयमा होस्, अथवा संस्थागत विद्यालयहरूको दर्ता नवीकरण शुल्क निर्धारण अनिवार्य शुल्क छात्रवृत्ति व्यवस्थित गरेर डेटा नराखेको लगायतका कुराहरू चाहिँ त्यो महालेखाको प्रतिवेदनले बेथितिको रूपमा अथवा बेरुजुको रूपमा औँल्याएको छ। यो चाहिँ फेरि तपाईँहरूले सामान्य डेटा मेन्टेन गर्दा हुने कुरा हो, यसलाई भ्रष्टाचार भनेर होइन कि यो डेटा राखिदिएदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने उसको कुरा छ। अब हामी प्रमुखज्यू अलिकति यहाँले उठाइसक्नु भएकोले स्वास्थ्य र सरसफाइको कुरातर्फ जाउँ। अब हामी एउटा चाहिँ खुसी के लाग्यो भने हामी वीरगञ्ज पटक पटक आउँछौँ, अहिले पछिल्लो समय आइरहँदा वीरगञ्जका सडकहरू सफा देखिन थालेका छन् जुन किसिम, तर अलिकति भित्री गल्लीमा आज बिहान म मर्निङ वाक 6:30 बजीतिर हिँड्दै थिएँ, भित्री गल्ली पनि छिरेँ, अलिअलि भित्री गल्लीमा चाहिँ अझै पनि समस्या रहेछ, तर मेन रोडमा चाहिँ सफाइ देखिन थालेको छ। हामीले वीरगञ्ज महानगर स्वच्छ हराभरा भन्ने खालका जुन नाराहरू लिइरहेका छौँ त्यसको लागि कसरी काम गरिरहेका छौँ
अनि त्यसमा त हामीहरूले सम्पूर्ण वीरगञ्जवासीकै साथ र सहयोगले अगाडि बढिरहेका छौँ। निरन्तर त एकदम छ, हामीहरूले पनि हेरिरहेका छौँ। हाम्रो मान्यता के रहेको छ भने श्री वीरगञ्जको मेन रोड मात्र चिटिक्क परेर हुँदैन, हरेक टोल मोहल्लाको सडकहरू नालाहरू सफा हुनुपर्ने भन्ने हाम्रो उद्देश्य छ। त्यही उद्देश्य अनुरूप हामीहरूले काम गरि नै रहेका छौँ र विशेष गरी चाहिँ नि जुन साथ र सहयोग मैले पाउनुपर्ने हो त्यो चाहिँ नि अहिलेसम्म नपाएको फिल हुन्छ।
भनेको नागरिकबाट साथ सहयोग पाइएन, कस्तो खालको ठ्याक्क एउटा उदाहरण।
हजुर, अब एउटा कुरो के छ भने चाहिँ नि अब मेयरै घुमेर मेयरले राति अनुगमन गरेर उ गरेर चाहिँ नि रोजै गरेर त्यहाँ चाहिँ नि उ गऱ्यो भने चाहिँ नि साफ हुने, 2 दिन 3 दिन मेयर नगएपछि फेरि मेरै आफ्नै घरको अगाडि ल्याएर फोहोर फाल्नु यो कतिसम्म उचित हो? आज भन्न पनि अप्ठ्यारो लाग्छ, लाज पनि लाग्छ। फोहोर मैलाको जुर्मानाबाट हामीहरूले 60 लाख पार गरिसकेका छौँ यो 2 वर्षको अन्तरालमा। त्यो नेचरलाई त हामीहरूले परिवर्तन गर्नु पर्यो नि त। सफाइ पनि मतलब चाहिँ नि आफ्नो घरको, मलाई त एउटा कुरो म वीरगञ्जवासी खास गरी यो हाम्रो मधेसकै कल्चर जस्तो लाग्छ, मैले बारम्बार भन्ने गरेका छौँ, हामीहरू जितपुरको रातो पुल पार हुनासाथ सभ्य हुने, यहीँ सबजना हामीहरू जान्छौँ नि काठमाडौँ, काठमाडौँमा कुनै मलमा घुम्छौँ, कुनै चुइगम खान्छौँ अथवा चक्लेट खान्छौँ भने रेपर फाडेर रेपरलाई खोज्न राख्नलाई डस्टबिन खोज्छौँ। त्यहाँ चाहिँ नि घरको फोहोरहरू चाहिँ नि डेढामा कतिजनाको डेढा छन्, घर छन्, घर पछाडि ढोका पछाडि चाहिँ नि झोलामा बाँधेर फोहोर राख्छौँ, सिटी बजायो भने चाहिँ नि गाडीमा फ्याल्छौँ। तर फेरि उता जानासाथ चेतना पलाउने र उताबाट फेरि रातो पुल पार यता भएर चाहिँ जितपुर प्रवेश गरिसक्यो भने त्यो चेतना हराउने कारण के हो? मेरो त सबैसँग प्रश्न छ यो। त्यतातिर आयो हेर्नुहोस्, उतातिरबाट आयो।
यहाँ पनि मैले त फेरि राम्रै बिहान सुन्दै थिएँ, ट्र्याक्टरमा माइकिङ गर्दै हिँड्दो रहेछ, दुईटा भाषामा नेपालीमा पनि हिँड्दो रहेछ, अब लोकल ल्याङ्ग्वेजमा पनि हिँड्दो रहेछ, अनि ल्याउनुहोस् अनि लास्टमा चाहिँ एउटा लाइन भन्दो रहेछ तपाईँले भने जस्तो जरिवाना हुन्छ है भन्नुभयो त, जरिवानाबाट त्यत्रो रकम जम्मा भइसकेछ। तर एउटा यो फोहोरलाई मोहर बनाउने एउटा राम्रो किसिमको नारा थियो तपाईँसँग, त्यो एडिबीले निर्माण गरिदिएको डम्पिङ साइटमा लगेर फोहोरको ग्रेडिङ गर्ने, ग्रेडिङ गरिसके त्यो फोहोरलाई मोहर बनाउने भन्थ्यो, त्यो ग्रेडिङको कुरा किन हरायो? हामी थुपार्नेतिर मात्रै किन लाग्यौँ?
होइन, एउटा कुरो त के छ भने त्यसमा चाहिँ नि अब तपाईँहरूलाई अब चाहिँ नि हाम्रा सरसफाइका उसले चाहिँ जानकारी, त्यसमा पनि हामीले कार्य अगाडि बढाइसकेका छौँ होइन। र चाँडै नै त्यहाँ चाहिँ नि फोहोरलाई जुन मोहर बनाउने कार्यक्रम छ त्यो सुरुवात हुन लागिरहेछ। र सबभन्दा पहिले हामीहरूले गरेको कार्यक्रम सरसफाइको विषयमा जुन चाहिँ नि हामीहरूले त्यही कर्मचारीसँग काम लिएका छौँ, त्यही पुराना ठेकदारसँग काम लिएका छौँ र अहिले काम गर्दाखेरि हामीहरूले नयाँ जुन चाहिँ नि हामीहरूले चाहिँ इबिट गरेर चाहिँ जुन चाहिँ सरसफाइको ठेका दिएका छौँ त्यसमा हाम्रो चाहिँ जुन चाहिँ नि पहिले म यति गर्वको साथ भन्न सक्छु, जुन पैसा पहिले चाहिँ नि हाम्रो चाहिँ नि 14 करोड रुपियाँ वार्षिक लगाइरहेको थियो, त्यसमा जम्मा 16वटा वार्ड मात्र सफा हुन्थ्यो। आज त्यो 14 करोडमा 3200 वार्ड सफा हुन लागिरहेछ। र त्यति मात्र होइन, हाम्रो जुन थायी कर्मचारी छन् त्यसको तलब पनि यही 14 करोडबाटै दिन लागिरहेको छ। प्लस तपाईँको चाहिँ नि जुन चाहिँ नि हामीहरूले चाहिँ नि फोहोरबाट जुन आम्दानी गरिरहेका छौँ, टेन्डर आह्वान गरिसकेका छौँ, चाँडै नै त्यो खुल्नेवाला छ। त्यसबाट हेर्ने हाम्रो वर्षको फोहोर मैलाको सरसफाइमा हाम्रो 1 देखि 1.5 करोड रुपियाँ मात्र महानगरपालिकाको लाग्न लागिरहेको छ। यो चाहिँ नि
अब यस सँगसँगै यो सफाई सँगसँगै जोडिएको चाहिँ अघि यहाँले जितपुर र यता आउने बित्तिकै चेतना कता हराउँछ भन्ने राम्रो कुरा गर्दै हुनुहुन्थ्यो नि। यो जस्तै असोजमा महानगरले सिर्सिया नदी प्रदूषण नियन्त्रण सम्बन्धी उद्योगहरूको अनुगमन गरेको रहेछ त्यो होइन। अब त्यो उद्योगहरूबाट प्रदूषण नियन्त्रण भएन भने औद्योगिक नगरीको पहिचान धुमिल हुन्छ। हामीलाई उद्योग पनि चाहिन्छ, त्यसबाट आउने प्रदूषण नियन्त्रण गर्नुपर्ने आवश्यकता पनि छ। त्यसमा के भइरहेछ औद्योगिक नगरीको औद्योगिक फोहोरहरूको व्यवस्थापन?
होइन, औद्योगिक नगरीको फोहोरहरूको व्यवस्थापनमा पनि हामीले चाहिँ बारम्बार उद्योग वाणिज्य सङ्घसँग समन्वय गरिकन सबै कामहरू गरिरहेका छौँ। तर एउटा कुरो चाहिँ नि मैले एउटै कुरो के भने जति अधिकार छ, जति काम गर्नुपर्ने कुरा छ महानगरपालिकालाई जिम्मा दिएको छ। सिर्सिया नदीकै कुरा गरौँ, सिर्सिया नदी त्यत्रो ऐतिहासिक महत्त्व बोकेको नदीलाई आज प्रदूषित गरिएको छ। बारम्बार वीरगञ्ज महानगरपालिका परिवार लागिरहेको छ, उद्योग वाणिज्य सङ्घलाई पनि घचघचाइरहेका छौँ, उद्योग वाणिज्य सङ्घले पनि सक्दो सहयोग गरिरहनु भएको छ। तर औद्योगिक करिडोर तपाईँको चाहिँ नि पथलैयादेखि सुरु हुन्छ, बाराबाट चाहिँ नि जुन निक्लिरहेका छन् यतातिर त हामीहरूले आफ्नो महानगरपालिका अन्तर्गत भएका त्यस्ता औद्योगिक प्रतिष्ठानहरूलाई हामीले चाहिँ नि कारवाही प्रक्रियामा पनि राखेका छौँ। मैले एउटा कुरो के बुझ्न नसकेँ, जब चाहिँ नि उद्योगको तपाईँ लाइसेन्स दिनुहुन्छ नेपाल सरकारले जुन दिन्छ, त्यहाँ सुरुमै जब चाहिँ नि लिखित रूपमा चाहिँ नि तपाईँको करारनामा गराएको हुन्छ कि मतलब चाहिँ नि तपाईँले चाहिँ नि पानीलाई चाहिँ नि रिसाइक्लिङ गरेर फाल्ने मेसिन लगाउँछु भने
भनेपछि यहाँ सङ्घ र प्रदेशको पनि भूमिका खोज्दै हुनुहुन्छ यहाँले, कसरी के चाहन् जसले गर्दा यो समग्रमा प्रदूषण नहोस्
होइन। एउटा कुरो के छ भने मैले सुरुमै भने नि विजयजी, डन्डा त दिनु नै, महानगरपालिकासँग के अधिकार छ त? 3 लाख रुपियाँभन्दा बढी जरिवाना गर्न सक्दैनौँ। अब औद्योगिकहरूको सोच, उद्योगपतिहरूको सोच के लाग्यो भने चाहिँ नि वर्षमा बरु 9 लाख रुपियाँ तिर्छु तर 3 करोडको प्लान्ट म लगाउँदिनँ, त्यही देखियो
भनेको प्रदूषित जुन पनि निस्किन्छ त्यसलाई रिसाइकल गरेर बाहिर फाल्नको लागि प्लान्ट लगाउन उद्योगिक व्यवसाय तयार हुनु भएन।
होइन। नदीमा हुनु भएन, एकदम स्पष्ट कुरो छ। जुन कोहीसँग छ पनि तपाईँको त्यसलाई चलाउनुहुन्न, बिजुली बढ्छ, बिजुली
अब यहाँ हामीसँग यही क्षेत्रका उद्योग व्यवसायहरू पनि छ, उहाँहरूसँग नि कुरा हुन्छ। अलिकति हामी स्वास्थ्य र सरसफाइ कुरा गरिरहेको थियौँ, स्वास्थ्यतिर अलिकति कुरा। एउटा राम्रो कार्यक्रम थियो तपाईँहरूको, मेयर घर दैलो कार्यक्रम, त्यो कार्यक्रम किन बन्द गर्नुभयो र अझ त्यहाँ उपलब्धि नदेखेर बन्द गर्नुभयो कि अथवा घर घरमा जाँदा सबैजना स्वास्थ्य एकदम निरोगी देखेर अब जानै पर्दैन भन्ने लाग्यो कि के भएर एउटा राम्रो कार्यक्रम बन्द गर्नुभयो यहाँले ल्याएको?
सबै चलाउनलाई यो चाहियो, अर्थ चाहियो होइन।
मेयरलाई घर दैलो गर्न पनि अर्थै चाहिन्छ त, आफ्नो नागरिककोमा त गए नि
होइन अनि चाहिँ नि होइन एउटा नागरिकलाई राख्नलाई डाक्टरले फ्रीमा सेवा दिन्छ, गाडी जुन जान्छ त्यसमा तेल भर्नु पर्दैन, गाडी जो चलाएर जान्छ जुन ड्राइभर हुन्छ त्यसलाई तलब दिनु पर्दैन, जुन जनतालाई दबाई दिन्छु त्यसलाई चाहिँ मैले चाहिँ नि निःशुल्क दिन्छु भने चाहिँ त्यसले त्यो दबाई किन्नलाई महानगरपालिकालाई पैसा लाग्दैन, लाग्छ कि लाग्दैन? तपाईँ आफै मूल्याङ्कन गर्नुहोस् न, तपाईँ आफै भन्नुहुन्छ कि आर्थिक नगरी होइन, होइन एउटा
होइन। अब एउटा रमाइलो यसमा एउटा रमाइलो तथ्याङ्क छ कि यति भनिरहँदा फेरि यथार्थ चाहिँ के छ, महानगरको वार्षिक बजेट पुरा खर्चै हुँदैन।
कसले भनेछ? नेपाल सरकारभन्दा तथ्याङ्कले बोल्दछ होइन, मैले त्यो ल्याइनँ, तथ्याङ्कले बोल्दछ नेपाल सरकारभन्दा बढी खर्च वीरगञ्ज महानगरपालिकाले गरेको छ, तथ्याङ्कले बोल्दछ।
तथ्याङ्कले 79-80 आर्थिक वर्ष 79-80 को विकास खर्चतर्फ तपाईँले छुट्याएको जति बजेट थियो 56देखि 57% म्याक्सिमम छ भने 58% 60%सम्म होला, 40% विकास बजेटै खर्च भएको छैन।
सुन्नुहोस् न, यो एउटा खर्च गर्ने होइन, एउटा खर्च गर्ने सल्लाहमा म भन्छु, प्रदेशले तपाईँलाई चाहिँ नि असाढ 5 गते चाहिँ नि पैसा पठाउँछ अनि 25 गतेसँग काम सम्पन्न गरेर बिल पेमेन्ट गर्नुपर्छ, त्यो विकास कसरी हुन्छ?
खर्च गर्ने कुरामा सवाल गरेको, यो फेरि तपाईँहरूले बनाउनु भएको बजेट हो।
मेरो प्रश्न त्यहाँ छ।
यसमा
प्रदेश सरकारले जुन 40% भनिराख्नु भएको छ नि, प्रदेश सरकारले जुन चाहिँ नि बजेट पठाउँछ नि असाढ 5 गतेभन्दा पहिले दिँदैन होइन।
बुझेँ। त्यही त, यो चाहिँ भयो प्रदेशसँग सङ्घसँग हामी पनि सवाल गर्छौँ यो सवाल होइन, यो कुरा हामी गर्छौँ।
होइन,
तर त्यो प्रक्रियागत कारणले त्यसलाई चाँडो ल्याउनको लागि अथवा समयमा बजेट निकासा हुनको लागि तपाईँहरूको पहल कदमीको कुरा पनि आउला होइन। हामी स्वास्थ्यमै थियौँ। स्वास्थ्य संस्थामा सरकारले निशुल्क औषधि वितरण गर्ने जुन कार्यक्रम छ त्यो भएको छ कि छैन, यहाँले कतिको अनुगमन गर्नुभएको छ? त्यसै गरी स्वास्थ्य संस्थामा उपकरणको कुरा जति छन्, अहिले मैले अघि सुरुमा भनेको थिएँ यो नारायणी अस्पताल यो क्षेत्रको 16 जिल्लाको हब थियो कुनै बेला, यो पहिचान बनेको थियो। काठमाडौँ पछि उपचार गर्नको लागि नारायणी अस्पताल जानुपर्छ भन्ने पहिचान थियो। आजको दिनमा त्यो पहिचान किन गुमाउँदैछ? जुन हामी वैभव वीरगञ्ज भन्छौँ त्यो वैभव किन गुमाउँदैछ, जसले गर्दा विशेषज्ञ चिकित्सक छैन, उपकरण छैन भन्ने खालका कुराहरू यही नारायणी अस्पतालको पनि आइरहेको छ। महानगरभित्रका यहाँहरूले हेर्नुपर्ने, यहाँहरूको निगरानीमा रहने स्वास्थ्य संस्थाहरूभित्र के के सुधार गर्नुपर्ने यहाँले देख्नुहुन्छ अनि उहाँहरूको सम्बन्धित कन्सर्न नागरिकहरूको अथवा चिकित्सकहरूको के छ म त्यो पनि लिन्छु त्यसपछि।
होइन, एउटा कुरो त के छ भने हामीहरू आएदेखि 32 वडामा चाहिँ नि स्वास्थ्य चौकी हामीहरूले चाहिँ नि सब पूर्वाधारदेखि लिएर सबै चालु गरेको, तर दुईवटा चाहिँ नि बर्थिङ सेन्टर चाहिँ नि हाम्रो तपाईँको 21 नम्बर र 29 नम्बरमा चालु अवस्थामा छ र चाँडै नै यही महिनाभित्र हामीहरू 4वटा वार्डमा चाहिँ नि बर्थिङ सेन्टर चालु गर्ने उसमा छौँ। त्यस्तै तपाईँले यही जहाँ बसिरहेको छ त्यसको अपोजिट साइडमा हेर्न सक्नुहुन्छ, हामीहरूले चाहिँ नि नारायणी अस्पतालले जुन सेवा प्रदान गर्छ ल्याबको, त्योभन्दा सस्तो दर रेटमा हामीहरूले चाहिँ नि यहाँ प्रयोगशाला पनि स्थापना गरेका छौँ वीरगञ्जवासीको लागि।
त्यो ल्याब चाहिँ नगरपालिका अन्तर्गतको?
महानगरपालिकाले नै आफै सञ्चालन गरिरहेछ होइन। र हामीहरूले चाहिँ त्यसको लागि चाहिँ नि हामीहरूले त्यसको विश्वसनीयताको लागि चाहिँ तपाईँको चाहिँ नि यहाँ जुन चाहिँ नि ब्लड टेस्ट भइसकेर रिपोर्ट दिन्छु, त्यो रिपोर्टलाई पुनः हामीहरूले प्रादेशिक उसमा चाहिँ जनकपुर पठाएर स्वास्थ्य उसमा पठाएर चाहिँ नि त्यहाँबाट त्यो रिपोर्ट ठिक छ कि छैन भन्ने चाहिँ त्यो सब 15-15 दिनमा लिने गरेका छौँ। र यसलाई चाहिँ नि अरू चाहिँ नि उ गर्न, खास गरी स्वास्थ्यमा पनि अरू उ गर्न जुन चाहिँ नि दबाईहरू भन्नुभयो नि, जुन नेपाल सरकारले दिएको पैसा बाहेक पनि महानगरपालिकाले थप गरेर त्यसमा चाहिँ नि अरू थप 98 किसिमको दबाई पाइन्छ। त्यसमा अरू
ओके, मैले यसमा अलिकति यहाँ महानगरका जसले सेवा लिइराख्नु भएको छ अथवा सेवा दिनुहुन्छ, चिकित्सकहरू पनि हुन्छ, स्वास्थ्यकर्मी पनि हुन्छ, सेवाग्राही पनि हुनुहुन्छ, हाम्रो मैले अलिकति यो स्वास्थ्य र सरसफाइमा फोकस्ड हुन चाहेँ, जो कन्सर्न चिकित्सकहरू अथवा सेवाग्राही लाभग्राहीहरू हुनुहुन्छ। अहिले हामीले यति कुरा गरिरहँदा प्रमुखज्यूले केही कुराहरू हामी गर्न खोजिरहेको, केही कुराहरूमा अप्ठ्यारो रहेको भन्ने कुराहरू गर्नु, यो संवाद सुनिरहँदा तपाईँहरूको मनमा उब्जिएको प्रश्न के हो, के भइदिए हुन्थ्यो, कसो भयो भने हामी सहज उपचार पाउँथ्यौँ र कसो भयो भने हामी चाहिँ सहज उपचार दिन सक्थ्यौँ हाम्रो स्वास्थ्य संस्थामा आएका बिरामीलाई भन्ने लाग्छ। स्वास्थ्य र सरसफाइसँग सम्बन्धित केही कुराहरू तपाईँहरूको लिन चाहेँ। स्वास्थ्य र सरसफाइसँग सम्बन्धित केही कुराहरू तपाईँहरूको लिन चाहेँ।
हाम्रो स्कुलमा एउटा त पहिला स्वास्थ्यको पनि उपलब्धि गराइदिनु हुन्थ्यो भने राम्रो नै हुन्थ्यो, किनभने हाम्रो स्कुलमा फर्स्ट एडको व्यवस्था छैन, एउटा नर्स पनि हाम्रो स्कुलमा राखिदिनु हुन्थ्यो पर्थ्यो र सरसफाइको लागि हजुरले डस्टबिन पनि उपलब्धि गराइदिनु हुन्थ्यो। हाम्रो क्लासमा डस्टबिनहरू पनि छैन के भने। अनि सर त्यहाँ त्यो भन्नुभयो, मेयर साहबले भन्नुभयो कि स्कुलको मतलब बाटो गली र गाउँहरूमा पनि सरसफाइ गर्नुपर्छ। त्यसो भए हाम्रो विद्यालयमा पनि त सरसफाइ हुनुपर्यो नि।
म डाक्टर निरज सिंह, म फिजिसियन नारायणी हस्पिटलबाट। सर्वप्रथम यहाँ हामी जुन स्वास्थ्यको कुरा गर्दैछौँ, स्वास्थ्य फेरि यस्तो क्षेत्र हो कि त्यो हामीले अघि चर्चा गरेको तिनटै कुराबाट डिपेन्ड छ, शिक्षा, सरसफाइ, पर्यावरण। यो तिनवटा कुरा ठिक हुने भने स्वास्थ्यको 80% समस्या आफै सल्भ हुन्छ, केही गर्नै पर्दैन। अघिदेखि मेयर साहबले औँल्याइरहनु भएको छ, एउटा के छ भने हाम्रो राज्य प्रणालीकै कुरामा केन्द्र सरकार र स्थानीय सरकारहरूको बिचको जुन एउटा तालमेल पनि नबसेको अवस्था, नारायणी हस्पिटल पनि केन्द्र सरकारकै प्रदेश 2 को एक मात्र अस्पताल हो।
हो।
महानगरले त्यहाँ चाहेर पनि धेरै कुरा महानगरको हातमा छैन, तर महानगरको पाटो भनेको के भनेको वीरगन्जको पब्लिक हेल्थ, जनस्वास्थ्यमा महानगरको रोल हुने भयो। नारायणी हस्पिटललाई महानगरले भनौँ न एउटा साइड हिरो जस्तो साइडबाट मात्र मद्दत गर्न सक्छ। त्यहाँ जे गर्नुपर्छ त्यो केन्द्र सरकारले नै गर्नुपर्छ। नम्बर 1, जनस्वास्थ्यको पक्षमा निश्चय पनि हामी एकदमै दुखी छौँ, यसमा दोहोरो कुरा भएन। अघि मेयर साहबले भने जस्तै होइन, हामी अस्पताललाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म अस्पतालको तुलना जहिले पनि मन्दिरसँग गर्छु होइन। म मेरा बिरामीहरूलाई भगवान मान्छु, अस्पतालमा को हुन्छन् भने भगवान हुन्छन्, हामी भनेको पुजारी हौँ, गएर सेवा गर्ने।
तर ती भगवान्लाई भेट्न आउने मान्छेहरू पनि गुटखा खाने, त्यही अस्पतालको भित्तामा फ्याल्ने होइन। भनेपछि जब हामी कुरुवा बनेर कसैलाई भेट्न जान्छौँ भने अस्पताल शब्दले नि एउटा मनमा भय हुनु पऱ्यो कि मैले यहाँ फोहोर गर्नु भएन। तर हाम्रो कल्चर के भएछ भने त्यहाँ गएर फोहोर गर्ने अनि त्यसपछि त्यहाँको पुजारीलाई गाली गर्ने, ए यहाँ त कसैले हेर्दै हेर्दैन, अब त भद्रगोलै छ, फोहोरै छ। भित्तै भित्तामा हेर्नुहुन्छ भने खालि गुटखाको र पानपरागको चाहिँ तपाईँको दाग भेट्नुहुन्छ। मैले त्यसकारण यो पाटोमा, जनचेतनाको पाटोमा यहाँ चाहिँ धेरै वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, नगर प्रमुखज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग मेरो विनम्र निवेदन के छ भने उहाँहरूले यो सरसफाइ र यो शिक्षाको स्तर यो दुवैमै अझ उल्लेखनीय काम गरिदिनु भयो। र अर्को तेस्रो के भने नारायणी हस्पिटलको भिड कम गर्नु पर्यो। भिड कम कसरी हुन्छ भने जसरी अहिले वाडा वाडामा चाहिँ उहाँले स्वास्थ्य चौकी राख्नुभयो, तर केन्द्र सरकारले उहाँलाई राम्रैसँग आर्थिक रूपले मद्दत गर्यो भने उहाँले भोलि मेडिकल अफिसर राख्न सक्नुभयो भने सामान्य एक दिन आएको ज्वरोको बिरामीहरू त्यो वाडामै घेरिन्छ होइन। अहिले अस्पतालमा सपोज 20 दिनदेखि ज्वरो ठिक नभएको बिरामी पनि हामी कहाँ आउँछ भने 2 घन्टा बाद ज्वरो लागेको बिरामी पनि आउँछ। भनेपछि हाम्रो चाप धेरै भयो होइन।
हजुर,
यसलाई अलिकति प्लानिङ वेमा चाहिँ लग्नुपर्छ जस्तो मलाई लाग्छ र म आशा गर्छु मेयर साहबले मेरो सल्लाह र सुझावलाई भविष्यमा पालन गर्छ।
हस् हस् हस्, धन्यवाद धन्यवाद डाक्टर साहब।
धन्यवाद।
अरू कोही हुन्छ स्वास्थ्यसँग सम्बन्धित इस्यु, स्वास्थ्य सरसफाइसँग?
गाइनोकोलोजिस्ट नारायणीबाट। सर्वप्रथम चाहिँ हामी महानगरपालिकालाई धन्यवाद दिन चाहन्छौँ कि अहिले बर्थिङ सेन्टरहरूमा नर्मल डेलिभरीहरू भइरहेको भएर जुन पहिला इमर्जेन्सीमा गाह्रो गरिकन प्रसुति सेवा लिन आउँदाखेरि जुन हाम्रो मातृदरहरू बढिरहेको थियो र न्युनेटल डेथहरू पनि भइरहेको थियो, त्यो अलि कम छ। तर पनि अरू चाहिँ अब अहिले विन्टर टाइममा यसमा जसरी उहाँहरूले अब I think सबै बर्थिङ सेन्टरहरूमा आमाहरूलाई खानाको व्यवस्थादेखि सबै गरिदिइरहनु भएको छ। त्यस्तै इमर्जेन्सीमा अब त्यहाँसम्म त बाल रोग विशेषज्ञहरू पुग्न सक्नु भएको छैन, मेडिकल अफिसरले नै हेर्दै हुनुहुन्छ र हेल्थमा पनि त्यहाँ एउटा नर्सिङ स्टाफ बस्नुहुन्छ प्लस एकजना गार्ड बस्नुहुन्छ होला मोस्ट प्रोभाब्ली। अलिकता सेफ्टी इस्युज पनि भइरहेको भएर त्यहाँ फिमेल जो स्टाफहरू हुनुहुन्छ जुन बर्थिङ सेन्टरहरूमा उहाँहरूको लागि अलि केही हामीले प्रोटेक्टिभ केही गरिदिन सक्छौँ कि भनेर भन्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you.
प्रभुजी, अब राम्रो कुरा पनि आयो, काम भइराखेको कुरा पनि आयो, अहिले 2.5 वर्ष कार्यकालमा के के गरिरहेको छ भने यहाँले बताइ पनि राख्नु भएको छ। तर एउटा कस्तो हुन्छ जनताको टेन्डेन्सी भने पुगेन, मलाई भएन भन्ने खालको चाहिँ भनिराख्ने हुन्छ कि त्यसलाई चाहिँ अब एउटा लिडरसिपले अथवा पोलिटिकल लिडरसिपले त्यसलाई स्वीकार गरेर सुन्नु पनि पर्ने हुन्छ। त्यही हिसाबले कुराहरू आइराखेको छ अहिले। यो अलिकति अघिको कुरा गरिहालेँ कि यो गुटकाको कुरालाई कसरी सोचिराख्नु भएको छ? दुईटा हानि छ, एउटा फोहोर गरिराखेको छ नगरलाई अथवा गाउँ घर टोल सबैलाई फोहोर गरिराखेको छ, दोस्रो स्वास्थ्यमा भोलि ठुलो असर गर्नेवाला छ जुन जिम्मेवारी तपाईँहरूमाथि नै आइलाग्छ।
अनि एउटा कुरो जनचेतनाको त छँदैछ। हेर्नुहोस्, एउटा कुरो के चेतना हुँदाहुँदै पनि मैले चाहिँ चेतना त त्यति मतलब ऊ छैन नि। सरसफाइको कुरोमा मैले एउटा उदाहरण दिएँ नि, रातो पुल पालो नसाथ यता हुने।
हो
अहिले भर्खर एउटा बहिनीले चाहिँ पटेल बहिनीले भन्नुभयो नि, यसो स्कुल सफा गरिदिए हुन्थ्यो, झाडु लगाइदिए हुन्थ्यो। यो चेतनाको कमी कहीँ न कहीँ कमी म भन्दिनँ यसलाई, यो मन बढावा भन्छु म, मन बढेको भन्छु। किन भन्छु भने उहाँ आफ्नो घरमा चाहिँ नि झाडु लगाउन सक्नुहुन्छ, सरसफाइ गर्न सक्नुहुन्छ भने स्कुल पनि त उहाँ शिक्षा प्राप्त गर्ने ठाउँ हो। हप्ताको एक दिन उहाँले चाहिँ नि शुक्रबारको एक्स्ट्रा एक्टिभिटी गर्ने दिन चाहिँ नि सरले, हेड सरले किन त्यो बानी बसाल्नु भएन आफ्नो विद्यार्थी भाइ बहिनीहरूलाई? यो स्कुल पनि त हाम्रै हो, सबै चिज हामीहरूले महानगरपालिकाले गरिरहेछ भने आफू पढ्ने कक्षा कोठा पनि साफ नगर्ने। भाइ बहिनीहरूलाई त मैले स्पष्ट रूपमा भनेको छु, पहिलो डस्टबिन भने हाम्रो गोजी हो, होइन? कतै केही खानुहुन्छ आफ्नो पकेटमा राख्नुहोस्, त्यसपछि कतै डस्टबिन देख्नुहुन्छ त्यहाँदेखि सबैलाई सबै चिज तपाईँले भन्नुभयो त्यो अपेक्षा हुँदो रहेछ, यो स्थानीय सरकारसँग जनताको अपेक्षा हुँदो रहेछ।
हो।
तर सम्पूर्ण कुरो मेयरको मात्र जिम्मेवारी होइन। म स्पष्ट रूपले भन्न चाहन्छु, सम्पूर्ण यहाँ जति उपस्थित छौँ, जति वीरगञ्जवासी छौँ, सबैको जिम्मेवारी हो।
अब हामीले तिनवटा कुरा गऱ्यौँ, सरसफाइको कुरा गऱ्यौँ, स्वास्थ्यको कुरा गऱ्यौँ र अलि खानेपानी, वीरगन्जको खानेपानीलाई कसरी व्यवस्थित गरिएको छ?
होइन, खानेपानीको लागि हामीहरूले चाहिँ नि जुन चाहिँ नि अहिले 2 वर्षदेखि सुखायाममा जुन चाहिँ नि पानीको सतह घट्ने गरेको छ, त्यसको लागि अहिले चाहिँ नि हामीहरूले चाहिँ नि पूर्ण रूपमै तपाईँको चाहिँ नि चापाकललाई चाहिँ नि यो बजार क्षेत्रमा जहाँ जहाँ पानी सुकिरहेछ त्यहाँ पुरा निषेधै गरेका छौँ। हाम्रो चाहिँ नि 250 देखि 300 फिटमा चाहिँ पानी अहिले भेटिरहेको छैन गर्मीयाममा। र त्यसको लागि चाहिँ नि हामीहरूले चाहिँ नि अहिले चाहिँ डिप बोरिङ गरेर कम्तीमा चाहिँ नि एउटा डिप बोरिङबाट 50 घरमा पानी वितरण गर्ने।
र नपुगेको ठाउँमा चाहिँ नि पानीको ट्याङ्कीको उ गर्ने भनेर चाहिँ नि अहिले टेम्पोररी काम। तर हाम्रो चाहिँ नि अस्ति पनि प्रदेश सरकार नेपाल सरकारसँग कुरा पानीको गुणस्तर बारम्बार हामीले चेक गरेर छौँ, एकदम ठिक छ।
पानीको गुणस्तर चाहिँ ओके। पानीको कुरा गरिरहँदाखेरि त्यसमा यहाँहरूको कसैको केही कन्सर्न भएर हात रेज गरेर भन्न पनि सक्नुहुन्छ, नभए मैले अघि यहाँले त्यो पानीसँगै जोडिएको खोलाको, सिर्सिया खोलाको सरसफाइको कुरा गरिरहँदा यहाँले औद्योगिक क्षेत्रबाट आउने फोहोरलाई व्यवस्थित गर्नको लागि उद्योगी व्यवसायीहरूले अलिकति रिडन्डेन्ट भइदिएको हो कि भन्ने जस्तो खालको कुरा गर्नुभयो। अहिले मैले उद्योग वाणिज्यसँग जोडिएका केही प्रश्नहरू जुन चाहिँ वीरगञ्ज महानगरसँग जोडिएका छन्, जस्तै एकीकृत सम्पत्ति कर, औद्योगिक सम्पत्ति कर, कबाडी कर, ढुवानी कर जस्ता कुराले हामीलाई चाहिँ हैरान भयो। एक खालको रेगुलारिटी त गर्ने बढी हो महानगरपालिका, तर त्यसमा एकरूपता छैन, हामीले अलिक दुःख पायौँ भन्ने खालको गुनासो आइरहेको छ। उद्योगी व्यवसायीसँगको सानोदेखि है फेरि एउटा जस्तै एकजनालाई हामीले यहाँ बोलाउन खोजेका थियौँ, सडकमा बसेर व्यवसाय गर्नुहुँदो रहेछ, जाउँ त्यहाँ मेयर साहब आउनुहुन्छ तपाईँको कुरा राख्नुहोस् भनेको, त्यहाँ राख्यो भने मलाई भोलि मेयरले उठाएर खेदाइदिनुहुन्छ यहाँबाट भनेर आउनै डराइराख्नु भएको थियो। आउनुभएको छ कि छैन मलाई थाहा छैन, हिजो हामीले कुरा गरेर त्यसो भन्यो भनेको एउटा सानो सडकमा बसेर व्यवसाय गर्नेदेखि लिएर ठुलो प्लान्ट लगाएर उद्योग गर्ने सम्मको कुराहरूलाई हामीले जति पनि करहरूको कुरा छ, करले अलिकति हैरानी हो भन्ने कुरा छ। र अर्को टेन्डेन्सी माथिबाट बजेट कम आयो अथवा भएन भने यता कर ठोक अनि बजेट बढा भन्छ महानगरपालिकाले भन्ने खालको गुनासो छ, के भन्नुहुन्छ?
एउटा कुरो त के सुने हजुरकोबाट खुसी पनि लाग्यो, कम्तीमा डढाउँदा त रहेछन्, डढाउनु पनि पर्छ।
तर भाग्ने गरी चाहिँ डराउनु भएन,
होइन होइन होइन, भाग नगरी त सुन्नुहोस् न, एउटा कुरो के छ भने चाहिँ नि मैले एउटै कुरो भने, यो वीरगन्जको माटोलाई मलिलो बनाउन होइन सबैको योगदान हुनु पर्यो, अति आवश्यक छ। करको कुरा गर्नुहुन्छ, म धेरै टाढा जान चाहन्न। जसले कसैले उद्योग व्यापार गरिरहनु भएको छ, कसैले शिक्षामा लगानी गरिरहनु भएको छ, कसैले तपाईँको चाहिँ नि स्वास्थ्यमा लगानी गरिरहनु भएको छ, तपाईँ काम गर्ने। मैले सुरुमै एउटा कुरो भने नि, डन्डा त दियो त चलाउने अधिकारै दिएछैन। अब चलाउने अधिकार डन्डा सङ्घसँग छ।
त्यो त यहाँले अघिदेखि भनिरहनु भएको छ
सङ्घ होइन होइन सुन्नुहोस् न, सङ्घको कर खुरुक्क कर कार्यालयमा गएर बुझाउने, संविधानमा जे व्यवस्था छ बहाल करदेखि लिएर सम्पूर्ण कर चाहिँ नि महानगरपालिकालाई दिनुपर्छ भन्दाखेरि चाहिँ नि दिन नमान्ने, अटेर गर्ने। नक्सा यहाँ उद्योगपतिज्यू पनि हाम्रो अध्यक्षजी नै हुनुहुन्छ वीरगञ्ज उद्योग वाणिज्य सङ्घका, कतिवटा कल कारखानाले नक्सा पास गरेका छन् त प्लान्टको।
आफ्नो प्लान्टको। ओके,
त्यो विषयमा मैले अलिक टाइट भए त त्यो चाहिँ गाह्रो भयो, मैले घर बहाल कर मागे त उहाँहरूलाई गाह्रो भयो, कसरी चलाउने? त्यो पैसा त उहीँहरूको उसमा लगाइरहेको छु नि, यही वीरगन्जको लागि लगाइरहेको छु नि, दिनु पऱ्यो नि, होइन दिनु पऱ्यो।
तर मैले फेरि पनि एउटा, मैले होइन तपाईँले कन्टिन्यू, मेरो फेरि पनि भनाइ के भन्दा अघि एउटा डराउनु पर्छ राम्रै हो भन्ने हुन्थ्यो। मैले भने एउटा नागरिकलाई मैले गएर मेयरको अगाडि आफ्नो गुनासो सही जायज के हो मेयरले डिसिजन गर्नु, तर गुनासो राख्दाखेरि मैले भाग्नुपर्छ भन्ने डर हुनु भएन भनेको
अब त्यो त तपाईँले होइन एउटा एउटा कुरो अब त्यो अब खै अब त्यो विपक्षी पऱ्यो कि के पऱ्यो मलाई थाहा भएन होइन।
होइन। आफ्नो नगरवासीलाई विपक्षी नठान्नुहोस् होइन।
एउटा कुरो म एउटा कुरो होइन, म एउटा कुरो एउटा कुरो म होइन होइन एउटा होइन होइन हुन्छ नि, त्यो चाहिँ नि कुरो चाहिँ नि म ग्रासरुटमा खट्ने एउटा चाहिँ नि म आफूलाई नेताभन्दा ग्रासरुटमा खट्ने कार्यकर्ता नै मान्छु।
एउटा कुरा है प्रमुखज्यू, नगरवासीलाई विपक्षी ठान्नुहुन्न नि।
र एउटा कुरो सायद मलाई त्यही अनौठो लाग्यो तपाईँले भन्नुभएको कुरो, वीरगन्जवासीले समस्याको पोकै पोको यही मेयरलाई राख्ने, अनि कसरी त्यो व्यक्ति डरायो भने त्यो त म त हजुरसँग पछि यो कार्यक्रमपछि सोधौँला, उसँग गएर भेट्नु पनि पर्यो। के कुरामा डढाएको छ त मेयरले? तपाईँले बदमासी गरेछ त डराउनै पर्छ, हेर्नुहोस् त्यसमा कुनै दुई मतको कुरो छैन।
होइन, हामी
रोडमा पसल गर्ने, चायको पसल तपाईँले थाप्ने, अनि ग्लास चाहिँ नि सडकमा फ्याल्ने,
त्यसलाई त कारवाही गर्नुपर्छ।
त्यस्तो त डराउनै पर्यो नि त।
करको कुरामा जोडेर भन्नुभयो, यहाँले समग्रतामा आफ्नो क्षेत्राधिकारभित्र पर्ने औद्योगिक विषय, व्यावसायिक विषय, वाणिज्यको विषय सानोदेखि मैले अघि भने सानो सो मलाई कसरी यहाँहरूको कसरी काम गरिराख्नु भएको छ, यहाँहरूको सुसम्बन्ध छ कि साँच्चै त्यहाँ व्यापारी र प्रमुख पनि भागाभाग गर्नुपर्ने स्थिति हो कि डराएर?
होइन, एउटा कुरो त के के छ भने सुन्नुहोस् न, मैले चाहिँ नि आफ्नो कार्यक्षेत्रभन्दा बढी गएर उ गरिदिए भए अहिले चाहिँ नि अदालतबाट स्टे आइसक्थ्यो होला। पक्कै पनि हाम्रा व्यापारी मित्रहरू त्यति उ छैनन् होला। मैले आफ्नो कानुन मिचेर अथवा आफ्नो कार्यक्षेत्रभन्दा बढी गएर काम गरिदिए भए अहिलेसम्म उहाँहरूले ल्याइसक्नुहुन्थ्यो होला त। मेरो जुन अधिकार छ त्यही अधिकारको भित्रमा सीमित भएर मैले आफ्नो कार्यहरू गरिरहेको छु, होइन?
म अलिकति उद्योगी व्यवसायी साथीहरूको पनि कुरा लिउँ होइन।
एकदम एकदम एकदम
यहाँ हामीसँग चाहिँ अब उद्योग व्यवसायिक क्षेत्रको पनि हुन्छ, यहाँ वीरगञ्ज उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। यहाँहरूबाट मैले यो कुरा लिन चाहेँ कि अहिले हामीले महानगरसँग गरेको एक्सपेक्टेसन के हो र महानगरले कसरी काम गरिरहेको छ, जसले गर्दाखेरि सहजता असहजताको। मैले अध्यक्षज्यूबाटै सुरु गरौँ।
लगभग लगभग मेयर साहबको आधा कार्यकाल बितिसक्दा पनि सरसफाइदेखि लिएर वीरगन्जमा आउँदाखेरि हरेक मान्छेले यो भन्ने गरेको छ कि वीरगन्जको अनुहारै फेरिएको छ, तर पनि अझै धेरै गर्न बाँकी छ। मेन रोड सफा छ, भित्रभित्रका बाटोहरूमा अहिले पनि कमीहरू छन्।
प्रमुखज्यूबाट के कुरा आयो भने सचेतनाको कुरा आयो, औद्योगिक क्षेत्रको प्रदूषणको कुरा आयो, त्यसमा चाहिँ अलिकति रिडन्डेन्ट हो, बिजनेस कम्युनिटीबाट सहयोग भएन, बरु जरिवाना तिर्न तयार भन्ने खालका कुराहरू आइराखेको छ। समग्रतामा उद्योग वाणिज्य सङ्घसँगको समन्वयको र महानगर बिचको, अनि एउटा चाहिँ तपाईँहरूलाई गर्नुपर्ने प्रश्न चाहिँ के छ भने महानगरको स्थानीय सरकारको अर्को काम भनेको यो महानगरभित्र रोजगारी सिर्जना हो। रोजगारी सिर्जनामा तपाईँहरू कतिको कोअर्डिनेसनमा हुनुहुन्छ अथवा महानगरले व्यवस्थै गरेको छ, आफै काम गरिरहेको छ, अथवा के सहयोग गर्न सक्नुहुन्छ?
अहिले 16वटा वार्डबाट 32वटा वार्डमा कन्भर्ट भएको छ, महानगरपालिकाको दायरा बढेको छ। त्यसै सन्दर्भमा उद्योगहरू स्थापना भएका जति पनि उद्योगहरू छन्, बढी गरेर 16वटा वार्डदेखि लिएर 32वटा वार्ड जुन एक्सपान्ड भएका छन्, ती वडाहरूमा नै उद्योगहरू स्थापना भएका छन्। यो 75-76 साल पछिको यो औद्योगिक सम्पत्ति कर भनेर जुन महानगरपालिकाले लगाउन खोजेको छ, हामी के भन्न चाहन्छौँ भने नेपाल सरकारको कानुनमा पनि छ औद्योगिक सम्पत्ति कर उद्योग स्थापना भइसकेपछि हाम्रो मान्यता के हुन्छ भने उद्योगहरूमा 10 किसिमको करको भारहरू पहिलेदेखि नै हुन्छन्। उद्योगको नाममा जग्गा भएर उद्योग स्थापना भइसकेको छ भने त्यसमा औद्योगिक सम्पत्ति कर भनेर लगाउनु हुँदैन भन्ने हाम्रो मान्यता छ। जहाँसम्म नक्सा पासको कुराहरू छ, हामी के भन्न चाहन्छौँ भने विगतमा 50% नक्सा पास उद्योगीहरू आएर नक्सा समयमा गराइदिए भने महानगरपालिकाले 50% छुटको व्यवस्था गरिएको थियो। अहिले आएर त्यो 50% छुटको व्यवस्था हटाइएको छ। अथवा सम्पत्ति करहरूमा दरहरू, करका दरहरू 10 का 12, 12 का 15, 15 का 18 यस्ता दरहरू बढाइएको खण्डमा हामी आग्रह के गर्न चाहन्छौँ भने कमसेकम करको दर नबढाएर दायरा बढाउनुहोस्। वीरगञ्ज उद्योग वाणिज्य सङ्घ महानगरपालिकासँग सदैव सहकार्य गर्न तयार छ। आज सिर्सिया नदीको कुरा गर्नुभयो, सिर्सिया नदीमा पनि महानगरपालिकामा समिति बसेको छ, त्यसमा वीरगञ्ज उद्योग वाणिज्य सङ्घ पनि त्यसमा समितिमा संलग्न हुनुहुन्छ, बेला बेलामा अनुगमन पनि भइराखेको नै हुन्छ। हो, आज
यो कर लगाउने बेरमा जस्तै तपाईँहरू पनि त्यहाँ वीरगञ्जसँग महानगरसँग सहकार्य हुन्छ, करको दायराहरू दरहरू तोक्ने बेरमा केही सल्लाह सुझाव अथवा तपाईँहरूको गुनासो के आउँछ जान्छ कि सहकार्य हुन्छ कि हुँदैन?
करका जुन महानगरपालिकामा बैठकहरू हुन्छन्, हामी आग्रह के गर्न चाहन्छु भने त्यहाँ विधानमा नै छ, वीरगञ्ज उद्योग वाणिज्य सङ्घको पनि सहमति लिएर अथवा राय सल्लाह लिएर त्यसमा वीरगञ्ज उद्योग वाणिज्य सङ्घको पनि सिग्नेचर गराएर कमसेकम करको दर बढाउँदाखेरि हाम्रो राय सल्लाह सुझावहरू लिइदिएको खण्डमा अगाडि हामीहरूलाई पनि सजिलो हुन्छ। यही वीरगञ्ज उद्योग वाणिज्य सङ्घले विगतमा चुङ्गी करको रोडमा सुतेर पनि विरोध गर्दाखेरि चुङ्गी कर हटेको अवस्था थियो। म आग्रह के गर्न चाहन्छु भने यो सवारी कर र कबाडी करमा पनि एकदमै गुनासोहरू हामीहरूलाई आइराखेको हुन्छ। ठुला ठुला उद्योगहरूले गाडी बोकेको आज गाडी पास गरेर फिर्ता आएर गाडी आउँदाखेरि एउटा एउटा गाडीमा 2000 3000 सम्म पनि रसिद काटेर त्यो उठाउने, नेपाल सरकारले कहीँ पनि ढाँट हुनु हुँदैन भन्ने मान्यताको साथमा अगाडि बढिराखेको बेलामा नै ढाँट नभए पनि गाडीलाई लखाट्दै पछाडि गर्दै त्यस्तो किसिमको यदि करको एउटा क्यालकुलेसन गर्नु, मूल्याङ्कन गरेर कसरी त्यसलाई हामीहरूले परिपूर्ति गर्नु पर्यो, त्यसमा हामी सहकार्य गरौँ भन्ने।
ओके, अब मैले छोटोमा चाहिँ तपाईँहरूले रोजगारी सिर्जना महानगरलाई कसरी सहयोग गरिराख्नु भएको छ?
रोजगारीको लागि अहिले उद्योगी हामी कहाँ वीरगञ्ज उद्योग वाणिज्य सङ्घमा पनि हामीसँग एमइडिएफ भन्ने हामीहरूको को संस्था रहेको छ। हामीले बेला बेलामा ट्रेनिङ कार्यक्रमहरू गराइराखेका हुन्छौँ।
यहाँ सहकार्य गरेर यस्ता स्किल डेभलपमेन्टका क्लासहरू गरौँ, लेबरहरूलाई ट्रेनिङ गरौँ। कुन सेक्टरमा आज हामीहरूलाई इलेक्ट्रिसियन चाहिन्छ कि मिलर चाहिन्छ कि प्रोडक्ट या सेल्सको म्यानहरू चाहिन्छ, त्यस्ता किसिमका हामीहरूले स्किल डेभलप नगरेसम्म हामीहरूको पनि बाध्यता रहेको छ र त्यो एउटा थलो बनाउनु पर्यो।
प्रमुखज्यू, अब एक दुईवटा कुरा, पहिलो त एउटा कुरा चाहिँ क्लियर गरिदिनु पर्यो। उद्योग वाणिज्य सङ्घलाई सहकार्य गरेर बोलाएर मिटिङमा सहमति गरेर काम गर्नलाई के अप्ठ्यारो छ? करकै दर तोक्ने विषयमा पनि यसो राय सुझाव लिए हुन्थ्यो भन्ने कुरा आयो, त्यहाँबाट छिरौँ।
अब खै यो अध्यक्षजीले कसरी भन्नुभयो, हाम्रो बजेट बन्ने बेलामा, नगरसभा हुने बेलामा पहिले नै उहीहरूले प्रतिनिधि पठाएर साइन गरेको माइनेट बुक पनि होला हैन। अब कसरी उहाँले भन्नुभयो, हामीहरूसँग सल्लाह लिएन। एउटा कुरो सुन्नुहोस् है, सबजना आफ्नै आफ्नै फाइदामा छन्। टु बी ओपन हर्ट भन्नुपर्दाखेरि उहाँहरूले पनि कुनै कुनै एक साल एउटा मान्छे पठाउनुहुन्छ, अर्को साल त्यो व्यक्ति जुन जुन क्षेत्रमा लागेर हुन्छ नि ऊ त्यही त्यही क्षेत्रको चाहिँ कर कम गर्न लगाउँछन्।
भनेको प्रमुख।
एकदम टु बी ओपन हर्ट, कट्टु सत्य हो यो है। उहाँहरूले जुन प्रतिनिधि पठाउनुहुन्छ समग्रमा कुरा गर्नु पर्यो नि।
अब मैले
समग्र अर्को कुरो म भन्न चाहन्छु, उहाँले भन्नुभयो मतलब चाहिँ नि करको दायरा बढाउनुहोस्, रेट घटाउनुहोस्, अफर भने मेरो कार्यकालभरि नै दिनुपर्ने हो त। 50% हामीले फ्री गरेर आएको थियौँ, माफ गरेर आएको थियौँ, त्यो बेला किन नआएको त? आउनुपर्ने थियो नि त।
अब
मैले त आउनुहोस् न, दायरा बढाउँ मैले त भनेकै हो।
यति कुरा संवाद गर्न पनि कान्तिपुर टिभी आएर महानगर महाबहस प्रोग्राम चलाउनु पर्ने हो र? वीरगञ्ज त्यति असंवेदनशील, सँगै बसेर कुरा गर्न, सहकार्य गर्न पनि भने मैले किन जोडेको भने तपाईँहरूको सहकार्य बढोस्, जसले गर्दा के हुन्छ, दुईटा कुरा हुन्छ, उहाँहरूको बिजनेस बढ्ला, तपाईँहरू नगरपालिकाभित्रका रहेका नागरिकले रोजगार पाउलान्।
होइन, सुन्नुहोस् न, एउटा
अझ उहाँले एउटा कुरा के उठाउन, हामीलाई दक्ष जनशक्ति चाहिएको छ होइन। वीरगञ्जलाई समृद्ध बनाउनको लागि त लगानी पनि चाहियो, कामदार पनि चाहियो, प्रशासन पनि चाहियो, सबै चाहियो नि त। जस्तै अहिले महानगरले भन्न युवाहरूलाई, गरिबलाई, विपन्न समुदाय, महिला, जनजाति अथवा पछाडि पारेका वर्ग, क्षेत्र, समुदाय भनेर जति पनि समाजमा तबका पछाडि परेका छन् त्यो व्यक्तिहरूलाई दक्ष बनाउनको लागि के कायम गरिराखेको छ? उहाँहरूलाई सिप दिएर, जस्तै रोजगार केन्द्र हुन्छ स्थानीय सरकारसँग, त्यो रोजगार केन्द्र मार्फत दक्ष जनशक्ति उत्पादन गरेर आवश्यक परेको ठाउँमा पठाउनको लागि के काम गरिरहेको छ, जसले गर्दा यो खालको कुरामा हामीलाई दक्ष जनशक्ति भएन भन्ने पनि नहोस् र नगरपालिकाले हामीलाई सिपयुक्त बनाएर रोजगारी दिलायो भनेर नागरिकले पनि महसुस गरोस्।
उहाँहरूसँग कतिचोटि बस्ने यो सिपमूलकको विषयमा, स्किल डेभलपमेन्टको विषयमा सबै कुरोमा चाहिँ बसौँ, कुरा भइसक्यो, कार्यान्वयन कहिले हुने,
अनि महानगरले सञ्चालन गर्न सक्छ सिप?
कर होइन हामीले गरेका छौँ।
जस्तै एउटा उदाहरण, भर्खरै काठमाडौँ महानगरपालिकाले एउटा सिप मेला आयोजना गर्यो, 3000ले निवेदन दिए, सिपले होला सिम्बोलिक रूपमा 100 जनाले रोजगारी पाए, उसले अरूलाई पनि पठाउ भनेको यो खालको काम गर्नलाई एउटा उदाहरण मात्रै दियो।
होइन होइन होइन, एउटा कुरो चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ नि सबभन्दा कमजोर पोइन्ट के छ भने हामीले गरेको कुरो चाहिँ नि हामीले प्रचार प्रसार गर्न सकेका छैनौँ। सिपमूलकमा हामीले यतिसम्म गरेका छौँ यो तालिम स्किल डेभलपमेन्टको विषयमा, खास गरी हामीहरूले महिला दिदीबहिनीहरूको लागि हामीहरूले कार्यक्रमै ल्याएका छौँ। उहाँहरूको आर्थिक आयमा कसरी वृद्धि हुन्छ हामीले 3-4 वटा वडामा सुरु गरिसकेका छौँ र सम्पन्न पनि गरिसकेका छौँ। हामीहरूले 1 नम्बर वडामा चाहिँ त्यहाँका महिला दिदीबहिनीहरू सिक्नलाई थुप्रो महिला दिदीबहिनीहरू हुन्, तर उहीहरूको जिम्मा दिएँ, तपाईँहरू 25 जनाको एउटा समूह बनाउनुहोस्, सबैजनालाई सम्भव छैन, त्यसलाई फेरि अर्को वर्ष गरौँला भनेर उहाँहरूलाई हामीले कपडा धुने साबुन अनि चाहिँ नि तपाईँको ह्यान्डवास बनाउने, लिक्विड ह्यान्डवास बनाउने तालिम दियौँ होइन। पहिलेको के परिपाटी थियो भने चाहिँ नि तालिम दिने, तालिम भनेको तपाईँको एक महिनामै सकिने, मान्छे पनि बढी हुने, तर हामीहरूले त्यो परिपाटीलाई बदल्यौँ। हामीहरूले महिला दिदीबहिनीहरूकै जिम्मा दियौँ, तपाईँहरू कम्तीमा चाहिँ नि आफैले समूह बनाउनुहोस्, भोलिको दिनमा तपाईँहरूले पनि आरोप लगाउनु यो उसको मान्छे, यो उसको मान्छे हो भनेर। त्यति भइसकेपछि उहाँहरूलाई हामीहरूले 4.5 महिनाको प्रशिक्षण दियौँ। त्यसमा उहाँहरू दक्ष भइसकेपछि उहाँहरूलाई त्यो जुन केमिकलहरू सामानहरू हुन्छ जुन बनाउने त्यो उपलब्ध पनि गरायौँ। यति मात्र होइन, उहाँहरूले उत्पादन गरेको सामानलाई बजार दिनलाई हामीले रात्रि बजारको व्यवस्थापन गऱ्यौँ। र एउटा खुसीको कुरो के लाग्छ भने ती दिदीबहिनीहरूले उत्पादन गरेका सामानहरू हातोहात 2 दिनको रात्रि बजार लाग्छ, पहिल्यै दिनमा खत्तम हुने अवस्थामा पुगेको छ। त्यो बजार व्यवस्थापनको जिम्मा महानगरपालिकाले स्वयं हाम्रो जुन चाहिँ नि सामाजिक ऊ छ शाखा।
अब यो एउटा राम्रो कुरा सुन, जस्तै तालिम दिनुभयो, उत्पादन भयो, उत्पादनको बजारीकरणमा पनि यहाँले हेल्प गरिराख्नु भएको छ, समग्रतामा त्यो एउटा पोजिटिभ, त्यसको अझ नम्बर दायरा पनि बढोस्, तालिमको दायरा पनि बढोस्। यहाँले बजारको कुरा गरिरहँदाखेरि मैले बजारमा ढक्कीमा ताजा ताजा तरकारीहरू प्रशस्त बेचेको देखेँ। हिजो साँझ म हिँडिरहेको थिएँ घन्टाघर को भित्री एरियामा, होइन? त्यो देख्दाखेरि त्यो उत्पादन गर्ने किसानलाई पक्कै पनि केही न केही सहयोग होला, जसले गर्दा उसले चाहिँ राम्रोसँग उत्पादन गरेर, अथवा उसको एक्सपेक्टेसन होला मलाई यो खालको सहयोग अझ म गर्न सक्थेँ भन्ने होला, किनभने यहाँ रोजगार नपाएर बाहिरिनु नपरोस् भन्ने छ भने हामीले कृषिमा, महानगरले कृषिमा कसरी काम गरिरहेको छ, वीरगन्जको आम उपभोक्तालाई पनि विषादी र ताजा तरिन तरकारी पनि खुवाउन सकौँ र त्यो लगानी गर्ने किसानको हरेक बोटको नाफा पनि आओस्, बोट पनि नमरोस्, उसको लगानी पनि नमरोस् भन्नको लागि हामी कसरी काम गरेर, छोटोमा हामी समय एकदम घड्किँदै गएका छौँ।
अब कृषिमा पनि हामीले कार्य त केही सुरुवात गरिसकेका छौँ। जस्तो चाहिँ नि हामीले चाहिँ नि नगदे बालीको रूपमा चाहिँ नि च्याउ खेतीदेखि लिएर अरू चाहिँ नि ताजा हरियो सागपातको लागि चाहिँ हामीहरूले चाहिँ 2-3 वटा वार्डलाई नै चुज गरेर त्यहाँ पनि हामीले चाहिँ नि बेरोजगार युवा तथा विशेष गरी मेरो जोड चाहिँ नि महिला दिदीबहिनीहरूलाई नै छ। बिउ दिनेदेखि लिएर सम्पूर्ण काममा चाहिँ नि हाम्रै यहाँका कृषि शाखाका विज्ञहरू गइकन उहाँहरूलाई चाहिँ नि उ गर्ने चाहिँ नि कार्य सुरु जस्तो 31 नम्बर, 27 नम्बर यी सबै वार्डमा चाहिँ जुन चाहिँ नि ग्रामीण भेगमा पर्छन् यिनीहरूमा चाहिँ नि हामीले त्यो चाहिँ नि कार्यको सुरुवात गरिसकेका छौँ। र त्यति मात्र होइन, हामीले धान गहुँको बिउहरू पनि उपलब्ध गराउने गरेका छौँ, मल खादहरू।
मैले अलिकति यहाँ कोही कृषक हुनुहुन्छ कि सोधौँ, कोही हुनुहुन्छ कृषक जसले खेती किसानी गरिराख्नु भएको छ, किसानसँग सम्बन्धित विज्ञ पनि हुनुहुन्छ भने मेयर साहबसँग केही भनाइ छ भने जसले गर्दा तपाईँहरूलाई सहज हुन्थ्यो।
म विश्वेश्वर प्रसाद यादव, नेपाल सरकारको वरिष्ठ कृषि वैज्ञानिक र यहाँ कृषि अनुसन्धान निर्देशनालयको म निर्देशक हो यो मध्य प्रदेशमा। मेरो घर पनि यहीँ वीरगन्जमै हो। कृषिकै सन्दर्भमा अहिले छलफल गरिरहँदा यो वीरगन्ज नगरीमा अर्बन एरिया भन्दा पनि ग्रामीण क्षेत्र बढी छ। यहाँ महानगरले कति कन्ट्रिब्युसन कृषिलाई दिएको छ, एउटा म प्रश्न राख्न चाहन्छु, प्रश्न चिन्ह यहाँ राख्न चाहन्छु। कृषिको के के कार्यक्रम छ त, कृषिमा कति बजेट छुट्याइएको छ भने यसलाई सरसरी हेर्दै जाने हो भने मैले चाहिँ एनालाइसिस त्यसको अनुसन्धान गर्दै जाँदा मैले के देखेँ भने कृषिमा जति राख्नुपर्ने हो बजेट, जति कार्यक्रम राख्नुपर्ने हो त्यो चाहिँ नि भेटिएन। मेरो चाहिँ एउटा गुनासो त्यहाँ छ।
ओके, यहाँ त विज्ञ पनि हुनुहुन्छ नि, गुनासो राखिदिनु भयो, के सुझाव होला महानगरलाई?
अर्को हजुर म त्यही भन्न चाहिरहेको छु त्यहाँ। जस्तो अघि नै धेरै कुरा धेरै चर्चाहरू चाहिँ नि सरिस्वा नदीकै भइसकेको अवस्थामा छ। उद्योगका जति पनि फोहोर विकारका वस्तुहरू छन् त्यही एउटा नदीले सबैले धाएर यहाँबाट लिएर गइरहेको छ, बगिरहेको अवस्थामा छ। जस्तो चाहिँ नि वाटर ट्रिटमेन्ट प्लान्टहरू उद्योगहरूज्यूहरूले त्यसलाई राम्रोसँग व्यवस्थापन गरिदिएमा सफा पानी कमसेकम सरिस्वा नदीमा जान्थ्यो। त्यही पानी उहाँ किसान दाजुभाइले आफ्नो खेतमा प्रयोग गर्दाखेरि, सफा पानी प्रयोग गर्दाखेरि हेभी मेटल्सहरू हुँदैन थियो, जुन अहिले क्यान्सरको एउटा ठुलो थ्रेट आएको छ। मैले एउटा स्वास्थ्यको तर्फ पनि त्यो जानकारी गराउन चाहन्छु। क्यान्सर र स्किन डिजिजमा एउटा ठुलो समस्या आएको छ, विशेष गरी मानवलाई र एभेन पशुलाई पनि। पशु पनि त्यहीँ गएर चाहिँ नि पानी, त्यहीँको पानी पिउने गर्छ, जसले गर्दाखेरि भोलि दुधमा, मासुमा, विभिन्नमा चाहिँ नि त्यसको इफेक्टहरू परेको छ। त्यसपछि गुणस्तरीय बिउ चाहियो किसान दाजुभाइले, त्यसको उपलब्धताको बारेमा चाहिँ विचार गरिदिनु पर्नेछ। यहाँ सासाना जमिनहरू छ किसानले, सबै किसानले सबै प्रकारका उपकरणहरू किन्न सक्दैन। त्यस्ता किसिमका प्रत्येक वाडाले या 9 वाडा नभए पनि 3-4वटा वाडाले एउटा कस्टम हायरिङ सिस्टम राखेर त्यहाँ सबै मेसिनहरू उपकरणहरू फर्स्ट कम फर्स्ट सर्भिस बेसिसमा राखिदिएमा धेरै समस्याहरू चाहिँ समाधान हुन जान्छ।
हस्, धन्यवाद। मैले प्रमुखज्यू
बजारीकरणको पनि समस्या छ। यहाँ ताजा सब्जीहरू किसान दाजुभाइले लिएर आएर बेच्नुहुन्छ यहाँ, त्यो इनकेस बिक्री भएन भने फेरि त्यसलाई लिएर जाँदाखेरि त्यहाँ कस्टिङ पनि आउँछ। यहाँ कोल्ड स्टोरेजको पनि ठुलो समस्याहरू छ, त्यसलाई कहाँ राख्ने त? यस्ता यस्ता सासाना कुराहरू छ। तर यो कुराहरूमा चाहिँ नि अग्रिम रूपले यदि मेयर साहबले अझ फेसिलिटेट गरिदिएमा मलाई लाग्छ कृषिको क्षेत्रमा चाहिँ नि धेरै हामीले फड्को मार्न सक्छौँ।
हस् हस्,
त्यो जानकारी धन्यवाद।
म यसको जवाफ लिने नै छु प्रमुखज्यूसँग। उहाँको दुईटा कुरा जोड्न चाहेँ, जस्तै एउटामा चाहिँ तपाईँले निर्मम भएर लाग्नुपर्छ कि जस्तो देखियो, यो सिर्सियामा प्रदूषणको कुराले चक्रिय असर गरेको देखियो, किसानलाई पनि असर गरेको देखियो, त्यहाँको जीवजन्तुलाई पनि असर गरेको देखियो, स्वास्थ्यमा पनि असर गरेको देखियो। भनेपछि नगरपालिकाले अलिकति यो सफाइमा चाहिँ अलि अब कसको सहयोग लिनुपर्छ, सङ्घ प्रदेशको पनि लिनुपर्छ, तर अलिक कडा भएर लाग्नुपर्ने, जसले गर्दा त्यो चक्रिय असर नभएर। र अघि उहाँले भन्नुभयो क्यान्सरसम्मको कुरा जुन गर्नुभयो त्यो साँचो कुरा हो, त्यो खालको स्थिति छ। र अर्को उत्पादनमा ह्रास आउने कुरा जुन भइरहेको छ, यसलाई यहाँले अलिकति कडै रूपमा, त्यसलाई कडाभन्दा नेगेटिभ कडामा नजाओस्, तर यसको अनुगमन व्यवस्थापन कडा रूपमा लाग्नुपर्ने देखियो। अर्को मैले यहाँसँगै जोडिहालेँ, महालेखा परीक्षकको कार्यालयले 2081 सालमा जारी गरेको 79-80 को प्रतिवेदनले के भन्छ भने महानगरपालिकाको बेरुजु 57 करोड 94 लाख रुपियाँ भन्छ। यसै गरी बजेट 3 अर्ब 33 करोड 63 लाख भन्दा 57 करोड बेरुजु हुँदा यस हिसाबले झन्डै 17% बेरुजु देखियो। यो सूचकाङ्क ठिक होइन। यो किन बेरुजु छ? समस्या हाम्रो काममा छ कि अथवा कतै प्रक्रियागत समस्या हो?
अब सबभन्दा पहिले त यही कार्यक्रम मार्फत सम्पूर्ण वीरगञ्जवासीलाई एउटा सन्देश पनि दिन चाहन्छु म। जुन कुरो हरेक सेक्टरबाट जुन कुराहरू आइरहेका छन्, कम्तीमा तपाईँहरूले बसाएको म मेयर हो, यसो कार्यक्रममा माइकमा बोलिदिनु सट्टा सिधै सल्लाह सुझाव दिन त एकदम ओपन छ नि त। यो अलि दिइदिनु भयो भने अलि राम्रो हुन्थ्यो होला, होइन?
ओके,
जस्तो कृषि वैज्ञानिकजीले नि अहिले भन्नुभयो, 2.5 वर्षको कार्यकालमा कतिचोटि आएर सल्लाह दिनुभयो त। म त विज्ञ होइन नि, राम्रो गर्नु छ, वीरगञ्जको माटोलाई कसरी मलिलो बनाउने हो सम्पूर्ण वीरगञ्जवासीको जिम्मेवारी हो, एउटा मेयरले मात्र उ गर्ने होइन।
अब मैले अलिकति सुशासनको कुरामा अलिकति हो, अलिकति हो।
अर्को कुरो महालेखाको पहिला कुरा गरौँ। बेरुजु देखाउँछन्, मैले त अहिले नेपाल सरकारलाई पनि पत्र काटेको छु, तपाईँ चाहिँ नि चिनी मिलको करको पैसा नदिने, नेसनल ट्रेनिङको करको पैसा नदेख्ने, अनि चाहिँ त्यसलाई बेरुजोमा लेखिदिने, दिनु पऱ्यो नि त नेपाल सरकारले मलाई, नभए महालेखाले त्यसलाई हटाउनु पऱ्यो नि त।
तपाईँले लडाइँ लड्नुभयो कि भएन आफ्नो अधिकारको लागि?
मैले किन लडेछु, मैले पत्र काटेछु, म एकदम अर्थ मन्त्रालयदेखि लिएर सबैलाई मैले भनेको छु, खुरुक्क पैसा बचाउनुहोस् नभए जमिन क्याप्चर गर्छु।
सुन, बेरोजुमा प्रक्रियागत कुरा होइन, त्यसो भए के हो कुरा?
आज होइन होइन, त्यो मैले अस्ति औँला त हाम्रो हाकिम साहब यहीँ हुनुहुन्छ, मैले पत्र कटुवाएँ, किन यो चाहिँ हाम्रो महालेखालाई पनि भने तपाईँहरूले यसरी बेरुजो औँलाइरहनु भएको छ, विभिन्न संस्थानहरूको नेपाल सरकारका उसको त्यो करलाई किन बेरुजोमा राखिराख्नुपर्छ, त्यो हटाउनु पऱ्यो नि त।
जस्तै स्थानीय सरकार सञ्चालन 2074 को दफा 78 मा आन्तरिक नियन्त्रण प्रणाली तयार गरी लागू गर्नुपर्ने व्यवस्था छ। यो आन्तरिक नियन्त्रण प्रणाली तयार गरेर तपाईँहरूले लागू गरेको पाइएन भनेपछि बेरुजु त देखिन्छ नि त।
होइन
तपाईँहरूले गर्नुपर्ने काम नगरेको हो कि भनेर म अलिकति अवेर गराउँदैछु।
सुन्नुहोस् न, एउटा कुरो, एउटा कुरो यो देशको विषयमा मैले बढी बोलिरहनु पर्दैन। 2.5 वर्षको अन्तरालमा 4वटा अर्थमन्त्रीलाई गएर ज्ञापन बुझाएर सबै चिज गरिसकेका छु। एउटालाई बुझाउँछु, अर्को पालामा जाँदाखेरि त्यो ज्ञापनै भुलाइसकेका रहन्छ, त्यो अवस्था छ। त्यही अवस्था प्रदेशमा पनि छ।
यो जवाब सुन्नु न प्रमुख जस्तै यो त्यही कुरा, जस्तै यो
होइन होइन, यो कुरो त्यही कुरोमा म भन्दैछु, त्यही कुरोमा म भन्दैछु। मैले गुहार्ने भने कहाँ हो त?
हो प्रदेश र सङ्घ नै हो।
मैले गुहार्ने भने प्रदेश र सङ्घ नै होस्। प्रदेश र सङ्घमा गुहार्न जाँदाखेरि सुनवाई गर्छु भनेर आश्वासन पाइन्छ, तर अर्को पालि जाँदाखेरि फेरि अर्थमन्त्री अर्को हुन्छ।
यहाँ तीन तहको सरकार छ, सङ्घ छ, प्रदेश छ र स्थानीय सरकार छ, जसको स्थानीय सरकारको नेतृत्व एउटा वीरगञ्जको यहाँले गरिराख्नु भएको छ। खास सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गतका व्यवस्थाहरूलाई फ्रुटफुल बनाउनलाई तिनटै सरकार एक्टिभ हुनुपर्छ कि हामी सङ्घमा जान्छौँ काम हुँदैन भन्ने खालको जुन कुरा गरिराख्नु भएको छ नि, यसलाई के गर्यो भने ठिक हुन्छ?
अनि मेरो भनाइ चाहिँ जुन जिम्मेवारी छ नि त्यो जिम्मेवारीलाई त बुझिदिनु पर्यो नि, आश्वासन दिएर त भएन नि। आजसम्म प्रदेशको बजेट रिलिज भएको छैन। मैले अघि पनि भनेँ नि, विकास निर्माणको पैसाहरू तपाईँको चाहिँ नि असाढ 5 गते आउँछ, अनि चाहिँ 20 दिनमा चाहिँ नि विकास निर्माण गर भन्छ। कुन अवस्थामा गर्ने? ठुलो कामलाई चाहिँ 35 दिनको त तपाईँ चाहिँ सूचनै टेन्डर निकाल्नु।
अहिले यसपालिको आर्थिक वर्ष जुन अस्ति जेठ 15 मा बजेट आयो, त्यस पछाडि तपाईँहरूले बजेट ल्याउनु भयो असार 1 गते होइन, त्यो बजेटको रकम आएको छ कि छैन?
हजुर हजुर हजुर, छैन, आएको भए त म किन गुनासो गर्थेँ त?
यो सङ्घ प्रदेश र स्थानीय भनेर विवादले हामी कहीँ पनि पुग्दैनौँ। हामी सहकार्य, समन्वय र एकताले पुग्छौँ। संविधानले नै हामीलाई सहअस्तित्वको कुरा गरेको छ, जस्तै साझा सूची तोकिदिएको छ अधिकारको, सिङ्गल पनि सबै तोकिदिएको छ। हामी तिनटै सरकार एकै ठाउँ आउनुपर्छ, जसले गर्दा नागरिकले डेलिभरी पाउँछ।
एकदम।
के भयो भनेदेखि चाहिँ तपाईँले साँच्चै फ्रुटफुलमा म वीरगञ्ज महानगरपालिकाको बासिन्दालाई डेलिभरी दिन सक्छु, गभर्नेन्स राम्रो गर्न सक्छु, सङ्घ र प्रदेशलाई तपाईँको भनाइ के हो?
सङ्घ र प्रदेशलाई एउटै कुरो म भन्न चाहन्छु, जुन चाहिँ नि समन्वय हामीहरू तिनैजनाले बसेर गर्नुपर्छ। तर समन्वय खालि मिटिङ हामीहरूले जुन वीरगन्जमा जुन गर्छौँ नि, यो खालि मिटिङमा कुरा हुन्छ, त्यसपछि कार्यान्वयन गर्दैनौँ। तिनटै तहको बिचमा जुन चाहिँ नि एउटा चाहिँ नि सहमति हुन्छ त्यसलाई कार्यान्वयन गर्नु पर्यो, मुख्य कुरो त्यही हो। र बजेट दिने कुरोमा एकदम स्पष्ट कुरो, एउटा के नियम छ ऊ छ, त्यो अनुसारको त पाउनु पर्यो नि, त्यो अनुसार पनि नपाउने। पहिले पहिले त अहिले त अलिकति केही पाइ पनि रहेछ, पहिले पहिले त तपाईँको चाहिँ नि जसको मन्त्री हुन्थ्यो उसैको क्षेत्रमा काम हुन्थ्यो, उसैको स्थानीय निकायमा काम हुन्थ्यो। त्यो चाहिँ नि हामीले छोड्नु पर्यो कन्सेप्ट के समग्रमा यो हाम्रो हो भन्ने कुरोको भावना।
अब यो विकास निर्माणको कुरामा उपभोक्ता समिति मार्फत सुशासनको कुरामा तपाईँ नगरवासीसँग हामी कतिको उहाँहरूको राय सुझाव, अघि औद्योगिक व्यवसायको पनि राय सुझावको कुरामा क्वेसन आयो, कृषिको पनि राय सुझावको विषयमा कुरा आयो, हामीले विकास निर्माणको कुरामा राय सुझाव, फेरि अब के नभनिदिनु होला भने यहीँ मात्रै सुझाव दिने हो, म कहाँ आएर दिए पनि हुन्थेन। कस्तो किसिमको कोअर्डिनेसन छ नागरिकसँग विकास निर्माण गर्नु सानोदेखि लिएर ठुलोसम्म, सुशासनदेखि लिएर विकास निर्माणसँग?
अनि विकास निर्माणको काममा चाहिँ त तपाईँलाई एउटा कुरो एकदम स्पष्ट के भन्छु भने, जुन चाहिँ नि जनताले निर्देशन दिएको छ त्यही अनुसारको काम विकास निर्माणमा भइरहेको छ, हैन। र जहाँसम्म वीरगन्जको पहिचान कायम गर्ने काममा चाहिँ नि हाम्रो सम्पूर्ण वीरगन्ज महानगरपालिका परिवार बसेरै त्यसलाई उ गरिरहेको छ, कार्यान्वयन गरिरहेका छौँ। र सुशासनको विषयमा एउटै कुरो के भन्न चाहन्छु भने, वीरगन्जवासीले वास्तवमा हामीहरू आएदेखि सुशासनको अनुभव गरेका छैनन् कि छैनन्? मैले सुशासनमा
मैले अब यही कुरा गरिरहँदाखेरि नगरपालिका भनिसकेपछि र महानगरपालिकामा देखिने फेस चाहिँ प्रमुख नै हुँदो रहेछ, त्यही भएर तपाईँसँग धेरै कुरा ठोक्किँदो रहेछ। तर तपाईँ एक्लै हुनुहुन्न, प्रमुखको रूपमा बस्नुभएछ, तर तपाईँसँग उपप्रमुख, वडाध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, 32 वडाको यत्रो सिङ्गो कार्यपालिका, नगरसभा छ, नगर कार्यपालिका, समग्रतामा यो टिमले काम गरिरहेछ नि त। यो टिमले राम्रो गरिरहँदा तपाईँको पनि राम्रो कुरा आइरहेको छ। यो टिमले काम कतै तपाईँलाई पनि गुनासो छ कि अथवा टिमले काम कसरी गरिरहेछ भनेसँग हामीसँग यहाँ उपमेयर पनि हुनुहुन्छ, त्यसै गरेर वडाध्यक्षज्यूहरू पनि हुनुहुन्छ। उहाँहरूसँग अलिकति मैले इम्तियाज आलमज्यूसँग नै पहिला सुरु कुरा गर्न चाहेँ कि यो हामी जति पनि संवाद गरिरहेका छौँ नि, यो संवाद गरिरहँदाखेरि प्रमुखज्यूबाट आएका कुराहरू पनि यहाँले एज अ उपप्रमुख चाहिँ कसरी हेरिराख्नु भएको छ होइन, अनि हामीले डेलिभरी दिने कुरामा कसरी हामी अहिले आएका कुराहरूलाई, गुनासाहरूलाई हेरिरहँदाखेरि टिमवर्कको कुरा पनि होला तपाईँको, र गुनासालाई कसरी सम्बोधन गर्न सकिन्छ भन्नेमा यहाँको उपप्रमुखज्यू।
महानगरपालिकामा सधैँ जनताको कुराहरू र उहाँहरूको भएका गुनासोहरू सुन्ने, त्यो कारण गर्ने, त्यसको पक्षमा हामी लाग्छौँ। वडा वडामा पनि हाम्रो अनुगमन हुन्छ। विकास निर्माणको काममा पनि वडावासीले चाहिँ भएको समस्याहरू राख्दा हामीले चाहिँ त्यो काममा बढी फोकस दिन्छौँ। विपदको कुराहरू पनि यो हाम्रो महानगरपालिकामा बाढ पीडित, आगलागी जस्तो कुराहरू पनि आउँछन्, किनकि यो एकदम गर्मी भएको ठाउँ हो। यसमा चाहिँ घामको बेला प्राय चाहिँ सर्किट भएर अथवा आग लाग्ने चाहिँ बढी हुने कार्य देखिएको छ र बाढी पानीको समयमा पनि बाढी हुने चाहिँ हुन्छन्। बाढीले गर्दा, पानीले गर्दा नालाको समस्या अथवा बाटोघाटोको समस्याहरू।
अलिकति मैले उपप्रमुखज्यूको यो कार्यकारी रोलमा पनि आउन चाहेँ। यहाँ न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ होइन, र अनुगमन गर्ने जिम्मेवारीमा पनि धेरै पर्छ। त्यो धेरै कुरा चाहिँ प्रतिवेदन, महालेखाको प्रतिवेदन, त्यो अनुगमनका कुराहरू, यस्ता कुराहरू जुन डाइरेक्ट यहाँको जिम्मेवारी आउँछ त्यो भएन भन्ने कुराहरू त्यो प्रतिवेदनमा तमाम उल्लेख गरिएको छ। न्यायिक समितिले डेलिभरी दिने कुराहरू यहाँले कसरी गरिराख्नु भएको छ?
न्यायिक समितिमा विगतको 74 पछिको मुद्दाहरू धेरै पेन्डिङ पनि थिए। त्यसमा हामी पहिला फोकस जुन मुद्दाहरू चाहिँ हामी आउनुभन्दा पहिला चाहिँ मुद्दा पेन्डिङ थियो त्यसमा काम गरेँ। त्यो मुद्दाहरूमा धेरै हामी मेलमिलापमा गएँ, फर्चौट गरेँ। त्यस पछाडि हाम्रो पालामा पनि मुद्दाहरू कति आए। हाम्रो पहिला चाहिँ मुद्दा दर्ताभन्दा पहिला हाम्रो चाहिँ एउटा प्लानिङ के थियो भन्दाखेरि दुवै पक्षलाई बोलाएर मुद्दालाई चाहिँ अगाडि नबढाएर पहिला मेलमिलाप गरौँ। जस्तो मेलमिलापमै धेरै मुद्दाहरू सल्टिया छन्, कुराहरू सल्टिया छन् र मेलमिलापमा नसल्टेको खण्डमा चाहिँ मात्रै दर्ता गरेको छु र उसलाई चाहिँ दर्ता भए पनि सम्बन्धित वडामा गएर वडा अध्यक्षको चाहिँ पहलमा चाहिँ हामी काम गरेका छौँ।
अनि अनुगमनमा चाहिँ, अनुगमनको कुरामा
अनुगमन चाहिँ भएको छ,
एउटा प्रोफेसनल क्वेसन यो चाहिँ होइन, पर्सनल नलिनु होला। प्रमुखज्यूसँगको सम्बन्ध कस्तो छ, कोअर्डिनेसन कस्तो छ?
राम्रो छ। हाम्रो चाहिँ सम्बन्ध भनेको एउटा वीरगञ्ज महानगरमा भइसके पछाडि त मेयर उपमेयरको सम्बन्ध हुने नै हो। महानगर चाहिँ कसरी बढाउने हो, यसलाई चाहिँ कसरी राम्रो गर्ने हो भने त्यसको बारेमा हाम्रो छलफल हुन्छ।
ओके, जति पनि राम्रो काम भएको छ अहिले, जति पनि नागरिकहरूबाट यो राम्रो भयो भन्ने कुरा आयो, प्रमुखजीले पनि भनिरहेको छ, त्यसमा यहाँहरूको पनि साथ सहयोगले यो सम्भव भएको। म यसै गरी कोही वडाध्यक्षज्यूहरूले राखिदिनु भएदेखि हुन्थ्यो, कसरी काम भइरहेछ, कोअर्डिनेसन के छ, राखिदिन्न।
म वार्ड नम्बर 5 को वडा अध्यक्ष प्रदीप चौरसिया। पहिलाको वीरगञ्ज कस्तो थियो र अहिले वीरगञ्ज कस्तो छ, एउटा वीरगञ्ज महानगरपालिकाको नगर प्रमुख, उपप्रमुख र वडा अध्यक्षको एउटा आपसी सहकार्यले जुन वीरगञ्जलाई वैभव वीरगञ्जको कल्पनामा राखिएको छ, त्यही अनुरूप अहिले वीरगञ्जमा स्वास्थ्य, शिक्षा र सुरक्षाको एकदमै राम्रो पहल भएको छ। स्वास्थ्य क्षेत्रमा पनि विगतको भन्दा अहिले सुधार ल्याइएको छ, शिक्षामा पनि सुधार हुँदैछ र विगतको समयमा जति पनि सार्वजनिक जग्गाहरू अतिक्रमण भएको थियो त्यसलाई मेयर साहेब, उपमेयर साहेबको अथक प्रयासले 200 225 बिघा जति हामीले अतिक्रमित जग्गाहरू पनि उपलब्ध गराएका छौँ र त्यसमा कृषि गर्ने लायक कुन जग्गा कस्तो छ त्यसको पहिचान गरेर त्यस्तो किसिमको उत्पादनको लागि एउटा पहल गर्नुभएको छ। र अहिले महिलाहरूलाई आत्मनिर्भर बनाउनको लागि अब विगतको दिनमा यो मेरो दोस्रो कार्यकाल हो र पहिलो कार्यकालमा वास्तवमा यो जुन हामीले महिलाहरूको लागि जुन सिपमूलक तालिमहरू ल्याउँथे त्यो एउटा कस्तो हुन जान्थ्यो, उहाँहरूले तालिम लिनुहुन्थ्यो तर त्यो व्यवहारमा लागू गर्नुहुन्थेन।
अब यो हजुर, धेरै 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 धन्यवाद।
तर अहिले मेयर साहेब
यो हामीले तपाईँहरूले गर्नुभएको कामहरू समग्र टिमकै तर्फबाट उपप्रमुखज्यूबाट प्रमुखज्यूबाट आइ पनि राखेको छ। तपाईँहरूको आफ्नै वडाको हिसाबले हामीलाई यो गर्न पाएदेखि अझ सहज हुन्थ्यो प्रमुखबाट भन्ने केही छ भने एउटा छोटो बुँदामा, नभए हामी अगाडि बढौँ।
वीरगञ्ज महानगरपालिकालाई एउटा कस्तो किसिमको एउटा नमुना वीरगञ्ज महानगरपालिका बनाउन सक्छु त्यसमा सबैजना लागि परेको छ। तर सङ्घले पनि महानगरपालिका, यो पनि महानगरपालिका हो, काठमाडौँ महानगरपालिका पनि छ र यो मध्य प्रदेशको एउटा महानगरपालिका एउटा मात्र हो। यसमा पनि बजेटमा कटौती गरेर हामीले जुन योजनाहरू एउटा प्लानिङ गरेको छौँ त्यो प्लानिङमा हाम्रो बजेट अपुग भएको हुनाले हामीले केही गर्न सकिरहेको छैनौँ। नत्र भने मेयर साहेब र जति पनि जनप्रतिनिधिहरू छ जुन वार्डमा वडावासीसँग चाहे नगरवासीसँग जुन बाचा गरेर आउनुभएको छ त्यसमा बजेटको अभावले र वीरगञ्ज महानगरपालिकालाई विभेद गरिएको छ, यहाँको बजेटमा हमेसा कटौती गरिएको छ।
हस् हस् वडाध्यक्षज्यू, धेरै धेरै धन्यवाद। अहिलेसम्म गरेको छलफलमा छुटेको छ मेरो यो विषय भन्ने कसैको छ भने हात उठाएर राख्दिनँ।
हाम्रो काउन्सिलको नियमअनुसार हामीसँग हस्पिटल आफ्नै हुनुपर्ने, हुन त हाम्रो सरकारी क्याम्पस हो, हस्पिटलसम्म गरिरहेका छौँ, तर पनि उहाँलाई चाहिँ हामीले एउटा शिक्षण अस्पताल बनाउनु पाएदेखि एकदमै राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो उहाँसँग प्रस्ताव थियो।
यो उहाँ
यो महानगर र त्रिभुवन विश्वविद्यालयको समन्वयमा सहकार्यमा चाहिँ काम गर्न सकिन्छ कि भनेर मैले उहाँसँग प्रस्ताव राखिसकेको छु। उहाँ एकदमै पोजिटिभ हुनुहुन्छ र यो काम चाहिँ एकदम छिटो गर्न पाए हुन्थ्यो भने एउटा मेरो हो भने अर्को चाहिँ हाम्रो एउटा एकदमै च्यालेन्ज हामीलाई यो स्वास्थ्य र यो सरसफाइसँग सम्बन्धित ड्रेनेजको सिस्टममा हामी एकदमै प्रब्लम छ।
हस् हस् हस्,
महानगर प्रमुखज्यूलाई यसमा एकदमै जानकार हुनुहुन्छ र यो चाहिँ हाम्रो अलिकति समस्या समाधान छिटो गरिदिनु भयो भने थियो। यो के भयो भने हाम्रो यो ल्यान्ड लो ल्यान्ड भयो, बाटोहरू अग्लो अग्लो हुँदै गएर हामी एकदम डम्पिङ साइट जस्तो भयो।
एकजनाले लास्टमा उठाउनु भयो उहाँलाई, उहाँ पछाडि म प्रमुखज्यूसँग आउँछु।
मैले स्टार्टअपको कुरा अलिक जोड्न चाहेँ सर। अस्ति हामीले भर्खर स्टार्टअप पनि गऱ्यौँ र नेसनको अहिले सबभन्दा चल्दो बल्दो टपिकै अहिले केन्द्रको पनि स्टार्टअपै रहेको छ।
हो
अहिले प्रदेशको केन्द्रमा 100 करोडको बजेट छ, अहिले प्रदेशमा लगभग 2 करोडको बजेट आइसकेको छ भने अब नगरपालिका पनि अलिकति बजेट स्टार्टअपलाई आइदिएको भए र उहाँको लागि समन्वय गर्न मेयर साहब तयार हुनुहुन्थ्यो। उहाँले नै अस्ति बोलाउनु पनि भएको थियो, केही कारण मै उपस्थित हुन सकेको थिएन, त्यसको लागि म उहाँलाई यसमा माफी पनि माग्न चाहन्छु। तर अब समय स्टार्टअपलाई रोजगारीको कुरा गर्नुभएको छ भने रोजगारी आउँछ कहाँबाट? इम्प्लोइमेन्ट जेनेरेसन ठाउँ त हुनु पऱ्यो नि। त्यो स्टार्टअपको एउटा यो चल्दो बल्दो टपिकमा हामीले ध्यान दियो भने त्यो युवाहरूलाई पनि हामी रोजगार भन्दा नि अब रोजगार दिने भन्दा नि रोजगार दिने लायक बनाउनु पऱ्यो हामीले।
प्रमुखज्यूसँग अब मैले दुई तिनवटा क्वेसन पछाडि यो सकाउँछु नै, जस्तै उहाँहरूबाट आएको प्रश्नको पनि यहाँले सम्बोधन गर्नुपर्ने छ भने गरिदिनु होला, नभए चाहिँ एउटा चुनावको बेलामा यहाँले एउटा कवितात्मक घोषणापत्र निकाल्नु भएको थियो बाचा भनेर होइन, त्यसलाई केही कुराहरूमा सबै भन्न चाहन्न, जस्तै ओठे गफ चर्का भाषण होइन, ससाना लाग्ने समस्या समाधान गर्नु छ, धुलो मैलो पखाला सरसफाइ गर्नु छ, कचडा बग्ने जम्ने नाला ढल बग्ने बनाउनु छ, चर्को घाममा शीतल दिने वृक्षारोपण गर्नु छ, कङ्क्रिट सरी वीरगन्जलाई हरियाली पार्नु छ लगायतका सके जति गरेकै छन् महिला दिदीबहिनीले अवसर दिई वातावरण अझै अघि बढाउनु छ, सरकारी काम कहिले जाला घाम होइन जनताको काम सकाएरै घर जाम भन्नु छ, जनताको शासन जनमुखी प्रशासन भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउनु छ, सम्पदा र संस्कृतिको जगेर्ना गर्नु छ, मन्दिर मस्जिद गिर्जाघर गुरुद्वारामा सबै मिली बस्नु छ लगायत एउटा राम्रो किसिमको बाचा गर्नुभएको थियो। यो बाचामा कति गर्न सकियो, कति गर्न सकिएन?
यो बाचामा जुन कुरो भन्नुभयो सुरुवात गरिसकेका छौँ। मेरो विचारमा त सबै कुरो जुन भन्नुभयो, हरियालीदेखि पहिला ड्रेनेजहरू कस्ता थिए, अहिले ड्रेनेजको अवस्था कस्तो छ हैन, त्यस्तै हरियालीको कुरा गर्नुभयो। हेर्नुहोस् वीरगन्जका, म त ग्रामीण भेगतिर पनि गएर हेर्नुहोस्, हामीले जुन जमिनहरू अतिक्रमण जमिनहरू वृक्षारोपणहरू गरिरहेका छौँ, यो सबै कामहरूको सुरुवात चाहिँ नि मेरो उसमा चाहिँ नि सुरुवात गरिसकेका छ। गर्न अहिले धेरै बाँकी छ। हेर्नुहोस् अहिले थाहा हुन्छ, अब समयको कुरा गर्नुहुन्छ भने समय पनि अब बिहानदेखि उठेर राति 11 बजीसम्म जनताकै उसमा लागिरहेको छु हैन।
यो वीरगन्ज भनेको औद्योगिक नगरी हो भनेर हामी पटक पटक भनिरहेका छौँ। यहाँ उद्योग फस्टाउनै पर्छ, यहाँको कला संस्कृति फस्टाउनै पर्छ, यहाँको पछाडि पारिएको वर्ग क्षेत्र समुदायको अपलिफ्टमेन्ट हुनैपर्छ, रोजगारी सिर्जना हुनैपर्छ, शिक्षा स्वास्थ्य र रोजगारमा काम हुनैपर्छ। यसमा जग हाल्ने काम स्थानीय सरकारकै हो, उसले लड्नुपर्छ भने नागरिकको लागि प्रदेश र सङ्घसँग लड्नु पनि पर्छ। र समग्रमा चाहिँ यस्तो खालको बिम्ब हो यो वीरगन्ज कि यो सांस्कृतिक, आर्थिक, शैक्षिक, धार्मिक सबै किसिमले यो एउटा बिम्ब हो र इतिहास बोकेको। अघि मैले सुरुमा पनि भनेको थिएँ 2007 सालको क्रान्तिमा पनि यसको अहम भूमिका थियो। त्यसै गरी यसलाई शिक्षामा हब बनाउने नै अहम भूमिका थियो, स्वास्थ्यमा हब बनाउने ठाकुरराम बहुमुखी क्याम्पस जस्तो क्याम्पस थियो यहाँ जहाँ पढ्न आउँथेँ, मैले अघि भनिसकेँ। नारायणी अस्पतालको कुरा गरेँ मैले। समग्रतामा जुन एउटा पहिचान र वैभव थियो त्यो वैभवलाई अब जस्ताको तस्तै जोगाउने जिम्मा र अझ यसलाई प्रवर्धन गर्ने र अझ नागरिकहरूसँग थप छलफल कोअर्डिनेसन गरेर नजिक रहेर यसलाई सम्पूर्ण नागरिकको सहयोगमा नगरपालिकाले त्यसलाई अझ बलियो बनाउने जिम्मा स्थानीय सरकारमाथि छ अथवा विशेष गरेर भन्दा तपाईँमाथि छ र तपाईँको कार्यकाल अझै आधा पनि बाँकी नै छ। यो समग्रतामा उठेका कुराहरूसहित तपाईँबाट हामी के कमिटमेन्ट लिन सक्छौँ जसलाई हामी फलोअप गर्न सकौँ र अर्को महानगर महाबहसमा आउँदा ए राजेशजीबाट यो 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 पुरा भयो भनेर हामी नै घोषणा गर्न सकौँ, के भयो प्रमुखजी भनेर सोध्नै नपरोस्।
मेरो एकदम स्पष्ट है, अहिले वीरगन्ज घुम्नुहोस्, वीरगन्जको नाला हेर्नुहोस्, वीरगन्जको सरसफाइ हेर्नुहोस्, वीरगन्जको सौन्दर्यकरण हेर्नुहोस्, एक वर्षपछि आउँदाखेरि बढ्छ कि घट्छ त्यो प्रश्न यस्तै कार्यक्रममा गरौँला। धेरै होइन, खालि तपाईँहरूको सहयोगले तपाईँको कुरो सङ्घ र प्रदेशले सुनिदिएको खण्डमा 1.5 वर्षमा वीरगन्जमा गरेको बाचा पुरा गरेर वीरगन्जलाई कसरी वैभव वीरगन्ज बनाउने कुरोमा वीरगन्ज महानगरपालिकाको अहिले जुन टिम छ कुनै हालतमा पछाडि हट्दैनन्, त्यो कुरोमा ढुक्क भए हुन्छ है। र जुन कुरो मैले चाहिँ नि आफ्नो घोषणापत्रमा भनिसकेको छु, हुनसक्छ होला मेरा पनि केही तपाईँलाई मेरो सम्मुख मूल समस्या पनि मैले बताइसकेको छु, त्यसमा एक दुईवटा हुन सक्दैन, तर 100% खरा उत्रिने म प्रयासरत छु र उत्रिन्छु पनि। यो कुरोमा वीरगन्जवासी ढुक्क भए हुन्छ।
हस्,
र अर्को कुरो मेमहरूले जुन प्रश्न गर्नुभयो नि, यसैमा आएर महालेखाले पेरेछन् के जिल्ला प्रशासनलाई पनि सहयोग चाहियो, महानगरपालिका मालपोत कार्यालय चाहियो, महानगरपालिका सहयोग दिदियो, महालेखाले बेरुजी देखाइदिन्छ।
हस्, यहाँले आज महानगर महाबहसमा हामीलाई जुन समय दिनुभयो र वैभव वीरगञ्जको प्रतिबद्धता जुन गर्नुभएको छ, विगतको लिगेसीलाई पनि अगाडि बढाएर अझ हामी समृद्ध बनाउँछौँ नागरिक र हाम्रो टिम जनप्रतिनिधिको साथ लिएर भन्नुभएको छ, त्यसमा यहाँ सफल हुनुहोस्।
होइन?
समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
हामीले आज वीरगञ्ज महानगरपालिकामा वीरगञ्ज महानगरपालिकाका प्रमुख राजेशमान सिंह, यसै गरी उपप्रमुख लगायत उहाँको टिमको वडाध्यक्षहरू, सदस्यहरू सबैको सामुमा र उहाँहरूलाई मत दिने नागरिकको अघिल्तिर उहाँहरूले गर्नुभएको काम र नगरपालिकाले महानगरपालिकाले दिइरहेको सेवा सुविधा, काम गर्नका कठिनाइहरू, नीतिगत अप्ठ्याराहरू, बेरुजुहरू, सुशासनका कुराहरू र सम्बन्धित सेक्टरल इस्युजहरूमा नागरिकको अपेक्षा के छ र महानगरपालिकाले कसरी काम गरिरहेको छ भन्ने सम्बन्धमा वीरगञ्जमै रहेर महानगर महाबहस सञ्चालन गरेका छौँ। आजको वीरगञ्ज महानगरपालिकामा गरिएको यो महानगर महाबहसबाट आजलाई हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। अर्को हप्ता अर्को महानगर महाबहस लिएर पुनः उपस्थित हुनेछौँ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।